आजको कक्षालाई चाहिँ म अगाडि बढाउँछु है त। I think हजुरहरूले मेरो स्क्रिन सेयर देखिरहनु भएको छ भने है।
हजुर।
हजुर।
Let me share it once. So अनि कसले कक्षामा बोल्नुहुन्छ, इन्टरेक्ट गर्नुहुन्छ, त्यो अनुसार पनि सर्टिफिकेट आउँछ नि। फेरि सर्टिफिकेट मात्र आउँछ भन्ठाने होला, नबोलिकन बस्ने, भिडियो पनि नखोल्नेको सर्टिफिकेट पनि त्यस्तै त्यस्तै आउँछ नि फेरि। सो नियमलाई चाहिँ टाइममै मान्नुपर्छ है त। हामी सबैजना भिडियो पनि खोल्छौँ, इन्टरेक्ट पनि गर्छौँ, होइन भने चाहिँ सर्टिफिकेट पनि त्यस्तै भिडियो नखोलेको वाला आउँछ है त। मैले सुरुमै जानकारी दिएँ, पछि मलाई थाहा थिएन भन्न नपाएँ। So let me start. आजको हाम्रो फोनिक सेसन चाहिँ नि हामीले अस्ति हामी ओरिएन्टेसन क्लासमा कतिजना थियौँ? अगाडि सुरुमा वैशाखको 5 र 6 गते भएकोमा कतिजना थियौँ? ह्यान्ड रेज गर्नुहोस् त, कतिजना रहेछौँ?
फ्री वर्कसपमा होइन म्याम?
ओके, जसलाई त्यहाँबाट ह्यान्ड रेज गर्न आउँदैन, भिडियो खोलेर ह्यान्ड रेज गर्नुपर्छ है। त्यहाँबाट गर्न नि पाइयो। ओके, 1 2 3 4 5 6, छजना मात्र हो, बाँकी सबैजना नयाँ हो। ओके।
हामी म त नयाँ हो।
ओके, मन्दिरा म्याम त नयाँ नै हो।
हजुर।
भनेपछि म सुरुमा अस्तिको पनि थोरै कन्टेन्टलाई तपाईँहरूलाई रिभाइज गरेर लान्छु है त। अस्ति हामीले ओरिएन्टेसनमा पनि राम्रो कुरा सिकेको थियौँ, तर फेरि हजुरहरूले त्यो कुरा सिक्नु सबैजनाले पढ्ने भएको भएर म थोरै त्यसलाई चाहिँ फर्स्टमा त्योबाट अगाडि बढाउँछु हजुरहरूलाई। हजुरहरूको यो ट्रेनिङबाट के सिक्छु जस्तो लागिरहेछ, त्यो चाहिँ च्याट बक्समा लेख्ने होमवर्क, नत्र भनेपछिबाट फोटो खिचेर मलाई वाट्सएपमा पठाउने होमवर्क। ओके, होमवर्क होइन, यो चाहिँ क्लास वर्क भर्खरै गर्ने। What do you want to learn? What is your expectation from this training? हामी यो एक हप्तामा के सिक्छौँ भन्ने लागिरहेछ, त्यो चाहिँ जसलाई च्याट बक्समा लेख्न आउँछ च्याटमा लेखेर अहिले भर्खर पठाउने, जसलाई लेख्न आउँदैन कपीमा लेखेर वाट्सएपमा मलाई मेसेज गर्ने। ओके, ग्रुपमै हाले पनि हुन्छ, इन्डिभिजुअल पठाए पनि हुन्छ। सो यो चाहिँ अहिलेको लागि class work. Okay, so moving forward, अब हामी अगाडि बढ्दाखेरि चाहिँ नि, ओके, यो एउटा सङ छ, तर यसमा हामी अहिले टाइम नदिउँ जस्तो लाग्यो, हामी लेट भएको भएर है। हामीले अल्फाबेट कतिवटा छ भनेर सोद्धाखेरि सबैजना जसलाई थाहा छ च्याट बक्समा लेख्न पनि पाइ अनि भन्न पनि पाइ है त। हामी एकदम बेसिक सुरुबाट सुरु गरिरहेको छौँ है त। हामीले सिक्ने इङ्ग्लिस अल्फाबेट कतिवटा हुन्छ? यस्तो सजिलो क्वेसनको पनि एन्सर आउँदैन। ओके, जली फोनिक्समा चाहिँ कतिवटा साउन्ड हुन्छ? अस्ति क्लासमा बसेको साथीहरूलाई त थाहा छ नि, भन्दै जानुहोस् त। च्याट बक्समा लेखे पनि हुन्छ ल। ओके, जसलाई भन्न लागि मन लागिरहेको छैन च्याट बक्समा लेख्न पनि पाइयो। 44, that's correct. And then which letter do you start to teach your child? हजुरले आफ्नो बच्चालाई पढाउन कुन लेटरबाट सुरु गर्नुहुन्छ? च्याट बक्समा लेख्दा पनि हुन्छ, अनम्युट गरेर भन्दा पनि हुन्छ। Small letter, okay. Which alphabet? एसबाट, okay. अरू के के हुन्छ लेख्दै गर्नुहोस् त एकछिन, म एउटा कल उठाएँ।
Straight line.
Okay, सबैको एसएटिआइपिए नै मात्र हो कि क्या हो?
स्ट्रेट लाइनबाट गर्छौँ म्याम।
ओके, लाइनबाट गर्दाखेरि स्ट्रेट लाइनबाट।
अनि त्यहाँबाट स्ल्यान्टिङ लाइन त्यसरी लान्छौँ।
And then slanting line.
Line.
Okay, अल्फाबेटको कुरा गर्दाखेरि हामीले एबिसिडी एदेखि जेडसम्म चाहिँ कुनबाट सुरु गर्छौँ? ओके, सुसेनले लेख्नु भएको छ letter straight line. All right, निलमजीले लेख्नु भएको छ स्याट पिनको। ओके, सो ओके, हुन्छ। यसमा कतिपय हजुरहरूलाई थाहा छ, को कोलाई भन्न मन लागिरहेको छैन, सिक्रेट राख्नु ल, पछि भन्नुपर्छ। ओके, त्यस्तै गरेर हामीले when do children start to make words or read words? कहिलेबाट चाहिँ बच्चाहरूले स्टार्ट गर्छ होला वर्ड बनाउनलाई अथवा पढ्नलाई, कुन उमेरबाट?
4 years.
4 years, okay.
Word त अब उसले नर्सरीमा पनि भनौँ न गर्छ, चारमा पनि, 4 वर्षमा पनि, तर सेन्टेन्समा जानलाई चाहिँ फोरमा लाग्छ मलाई चाहिँ हाम्रो।
अल राइट, ल त्यो पनि यहाँ रङ र राइट हुँदैन है, जसले पनि बोल्न पाउँछ बोल्नुपर्छ। मैले भनेको छु, जसले बोले हुँदैन सर्टिफिकेट पनि नबोलेकै भनेर आउँछ है। सो हामीले यो विकमा सिक्ने कन्टेन्टहरू चाहिँ नि मैले ग्रुपमा पनि राखेको थिएँ, सबैले हेर्नु भएको छ कि छैन?
छ म्याम।
सबैले हेर्नु भएको छ? हेर्नु भएको छ है त। हामी के के सिक्दैछौँ भन्ने कुरा मैले ग्रुपमा कन्टेन्ट राखेको छु, हजुरहरूले हेर्नु भएको छ होला। अनि म फेरि पनि दोहोऱ्याएर राखिदिन्छु यदि हेर्नु भएको छैन भने। हामीले एक हप्तामा लेभल 1मा जली फोनिक्समा सिक्ने कन्टेन्टहरू चाहिँ यति हो। ओके, अब जली फोनिक्स चाहिँ नि हामीले किन सिक्न खोजेको त भन्ने कुरामा थोरै भन्नुपर्दाखेरि यो चाहिँ एउटा जापानको भिडियो हो। मैले बजाइरहँदा हजुरले आवाज सुन्नु भएको छ?
छ म्याम।
छ है। अब यो तपाईँले नि बुझ्नुहुन्न, म पनि बुझ्दिनँ। यो चाहिँ जापानिज भाषामा छ होइन, तर यसको इङ्ग्लिस ट्रान्सलेसन हेर्ने हो भने चाहिँ नि, अब यो नबुझ्ने भाषा किन चलाउनु होइन। सो यो यसको इङ्ग्लिस ट्रान्सलेसन हेर्ने हो भने चाहिँ जापानको धेरैवटा सहरमा अहिले इङ्ग्लिस भाषा सिकाउनको लागि चाहिँ नि जली फोनिक्सको चाहिँ प्रयोग गरिन्छ र जली फोनिक्सको टिचर्सहरूलाई चाहिँ यसरी राखेर ट्रेनिङ दिँदै गरेको भन्ने कुरा चाहिँ उहाँहरूले न्युजमा राख्दाखेरि त्यो न्युजको एउटा क्लिप हो है। सो जुन देशमा इङ्ग्लिस प्राइमरी भाषा नभएर सेकेन्डरी भाषा हुन्छ, त्यस्तो देशहरूमा चाहिँ नि जली फोनिक्सबाट पढाउने चाहिँ एकदमै इफेक्टिभ हुन्छ भन्ने कुराहरू चाहिँ रिसर्चहरूले देखाएको भएर मैले यो सानो एउटा रिसर्चको पार्टलाई मात्र जोड्न खोजेको। मेरो आवाज सुनिराख्नु भएको छ?
हजुर म्याम।
ओके, अब यो अनलाइनको सबैभन्दा राम्रो पार्ट भनेको चाहिँ सुनेको नसुनेको थाहा हुँदैन, त्यो भएर तपाईँहरूले पनि बोलिरहनुपर्छ ल, सो that ए मैले बोल्या सुन्नु भएको छ भनेर मलाई थाहा हुनको लागि। सो यो थियो एउटा हामीले इक्जाम्पलको लागि लिएको पार्ट है त। अब अर्को चाहिँ नि मैले यहाँनिर हजुरहरूले देख्न सक्नुहुन्छ, यो थाइल्यान्डको एउटा रिसर्चको पार्टलाई हेर्दाखेरि पनि प्ले बेस्ड फोनिक्सले चाहिँ बच्चाहरूको भोक्याबुलरी एकदमै इम्प्रुभ भएको छ भन्ने कुरा गर्छ भने 93.7% of the children चाहिँ reported enjoying English through play activities होइन। सो बच्चाहरूलाई चाहिँ हामीले फोनिक्स पनि प्ले बेसबाट पढायौँ भनेदेखि चाहिँ नि उनीहरू एकदमै इन्जोय गर्छ भन्ने कुरा चाहिँ त्यहाँको रिसर्चले देखाउँछ। त्यस्तै चाइनाको रिसर्च हेऱ्यो भने पनि के भन्छ त भन्दा फोनिक्स वेबाट पढाउँदाखेरि चाहिँ बच्चाहरूको pronunciation, spelling, vocabulary, reading skills चाहिँ नि एकदमै धेरै राम्रो हुँदो रहेछ भन्ने कुरा त्यहाँको रिसर्चले पनि देखाउँछ। त्यस्तै गरेर इन्डियाको पनि कुरा गर्ने भने children using phonics perform significantly better on reading sheets test होइन। सो यसमा चाहिँ रिडिङ डिफिकल्टिजको रिस्क चाहिँ नि एकदम घट्दो रहेछ अरे फोनिक्सबाट पढाउँदा। सो विभिन्न देशको रेफरेन्सहरूलाई हेर्दाखेरि पनि इङ्ग्लिस भाषा सिकाउनको लागि चाहिँ नि phonics is the best way to teach English language भन्ने कुराहरू चाहिँ हामी पाउन सक्छौँ। सो त्यसो भनेदेखि फोनिक्स चाहिँ के हो त भन्ने कुरा आउँछ। अनि I know that many of you are using SATPIN approach, which is very appreciatable. So तर कतिपय साथीहरू यहाँ हुनुहुन्छ जसलाई चाहिँ स्याटपिन अप्रोच अथवा भेरी बेसिक फोनिक के हो भन्ने थाहा छैन है। सो म साथीहरू जान्ने पनि हुनुहुन्छ, नजान्ने पनि हुनुहुन्छ। सो मैले चाहिँ एकदमै नजान्ने लेभलले पनि जान्नुपर्छ भन्ने लेभलमा हामीले क्लासमा गरे जस्तै बेसिक लेभलबाट जान्छु है त। कतिपय साथीहरूलाई त्यो बेसिक लाग्न सक्छ, तर बेसिक लागे पनि रिभिजन हुन्छ, हजुरहरूले चाहिँ सुनिदिनु होला ल। अब मलाई कतिजना साथीहरूले त भर्खरै म्याम लिङ्क भन्दै हुनुहुन्छ, कतिचोटि पठाउने होला link? Okay, just give me a second ल, मेसेजको चाहिँ रेस्पोन्ड गरिदिइहालेँ। I think Srijana ma'am, can you communicate to Mandira, sorry, Mamata ma'am, she is facing difficulties. उहाँलाई चाहिँ जोइन हुनको लागि चाहिँ के प्रब्लम आइरहेको छ जस्तो छ। यो फर्स्ट डेमा चाहिँ एकदमै गाह्रो हुने सबैजनालाई जम्मा पार्नलाई। ग्रुपमै कल हानिरहेको छ कतिजनाले चाहिँ। ओके, सो फोनिक्स के हो त भन्ने कुरामा चाहिँ हामी अगाडि बढौँ। मलाई कोही साथीले भलन्टियरली पढिदिनु पर्यो। अर्जुन sir, would you mind to read? मलाई थोरै हजुरले हेल्प गरिदिनुहोस् न।
हजुर। Phonics is a way of teaching people how to read and write. Literary skills by helping these understand the sound that letters and groups of letters make. It has 26 letters and 44 sounds. Phonics is the way of teaching children to read quickly and skillfully.
Okay, thank you so much. So phonics भनेको चाहिँ सबैभन्दा पहिला बेसिक बुझ्दा चाहिँ के रहेछ? Way of teaching how to read and write. अझ भन्नुपर्दा राइटिङलाई त अझ धेरै गरेर आउँदैन, बेसिकली फोकस अन रिडिङ, होइन? अनि रिड एन्ड राइट भनेको चाहिँ के हो त? लिटरेसी स्किल हो है। बच्चाको लिटरेसी स्किल्स भनेको चाहिँ के बुझ्न पर्यो? Reading and writing. Okay, and phonics focus on the reading and writing of a child. Okay, अनि यसले चाहिँ त्यो साउन्ड बुझ्नको लागि, त्यो लेटरको साउन्ड बुझ्नको लागि चाहिँ हामीलाई हेल्प गर्छ। अनि त्यो लेटर चाहिँ नि गएर ग्रुपमा बस्दाखेरि त्यसको साउन्ड कस्तो आउँछ त भन्ने कुरा पनि बुझ्नलाई हामीलाई हेल्प गर्छ। So understand the sound and sound that understand the sounds that letters and group of letters, होइन? त्यो लेटरको साउन्ड र ग्रुपमा हुँदाखेरिको त्यो साउन्ड चाहिँ नि जुन आउँछ, त्यो नै फनिक्स हो। ओके, फनिक्स भनेको नयाँ कुरा के पनि होइन। अब यो चाहिँ अघि भने जस्तै 26वटा अल्फाबेट छ, होइन? तर 44वटा चाहिँ साउन्ड छ। Alphabet and sound are different, okay? Sounds भन्दाखेरि 44वटा हुन्छ, अल्फाबेट भन्यो भने चाहिँ कति? 26वटा हुन्छ। सो फोनिक्स चाहिँ नि के हो त भन्दाखेरि बच्चाहरूलाई चाहिँ छिटो अनि स्किलफुल्ली रिड गर्न सिकाउने एउटा तरिका हो। ओके, सो फोनिक्सको सिम्पल परिभाषा चाहिँ यही नै हो। अब हामी जान्छौँ जली फोनिक्सतिर। अब जली फोनिक्स भनेको चाहिँ के हो त भन्दाखेरि चाहिँ नि जली फोनिक्स भनेको पनि एउटा फोनिक्सलाई सिकाउने टेक्निक हो। मलाई भनिदिनुहोस् त, मन्टेसोरी भनेर सबैले सुन्नु भएको छ?
हजुर।
ओके, सुन्नु भएको छ नि है। मन्टेसोरी भनेको चाहिँ के हो त? मलाई कसैले बताइदिनुहोस् त। धेरै साथीले ट्रेनिङहरू पनि लिनुभएको छ। सो मन्टेसोरी भनेको के हो?
Way of teaching, method of teaching.
Right, Montessori भनेको चाहिँ वे अफ टिचिङ हो, होइन? बच्चालाई कसरी पढाउने भन्ने कुराको एउटा मेथोडोलोजी हो। त्यस्तै जली फोनिक्स भनेको पनि एउटा फोनिक्सलाई सिकाउने मेथड हो। ओके, फोनिक्स भनेको आफैमा फोनिक्स हो। जली फोनिक्स भनेको चाहिँ it is one of the teaching approach or systematic चाहिँ टिचिङ गर्ने एउटा जुन मेथड बनाएको छ, त्यो चाहिँ जली फोनिक्स हो। ओके, फोनिक्स एन्ड जली फोनिक्स भनेको के रहेछ, मलाई बताउनुहोस् त, के बुझ्नुभयो?
फोनिक्स भन्नाले चाहिँ way of teaching how to read and write, होइन? अनि जली फोनिक्स भनेको सिस्टमेटिक एप्रोच अफ टिचिङ भन्नु।
एक्ज्याक्टली। ओके, सो फोनिक्स भनेको चाहिँ साउन्ड, लेटर साउन्ड भयो, होइन? फोनिक्स मात्रै हुँदाखेरि चाहिँ it's a sound. तर जली फोनिक्स भन्यो भने चाहिँ के हो रहेछ? जली फोनिक्स भनेको चाहिँ एउटा सिकाउने तरिका, appropriate approach to teach sound. Okay, so Montessori भने जस्तै हो साउन्ड। मन्टेसोरी भनेको के हो? पढाउने तरिका हो नि त एउटा, होइन? त्यस्तै जली फोनिक्स भन्यो भने चाहिँ फोनिक्सलाई पढाउने तरिका भएको, अप्रोच भएको भएर त्यसलाई चाहिँ जली फोनिक्स भनेको। फेरि जली फोनिक्स र फोनिक्स भनेको एउटै होइन। ओके, फोनिक्स भनेको अरू पनि हुन्छ, मन्टेसोरी फोनिक्स हुन्छ, डिफ्रेन्ट काइन्ड अफ फोनिक्स हुन्छ। So phonics is different and Jolly Phonics is the way of teaching phonics or the approach that we use to teach Phonic, we called it Jolly Phonic, okay? So जली फनिकलाई सबैभन्दा पहिला यो सु लोयड भन्ने एकजना उहाँले चाहिँ सुरु गर्नुभएको थियो सुरुमा, first person to start to identify। जसरी मारिया मन्टेसोरीले मन्टेसोरी अप्रोचलाई उहाँले प्रड्युस गर्नुभयो अथवा त्यसलाई इन्भेन्ट गर्नुभयो, त्यस्तै Sue Lloyd is the one who made the appropriate त्यो systematic way of teaching phonic है। सो यसको कथा थोरै हो कि। सो उहाँले लेख्नुभयो, उहाँले एउटा मेथड बनाउनु भयो, बच्चाले कसरी सिक्छ त भनेर उहाँले त्यो बनाउनु भयो। अनि पछि गएर चाहिँ के हुन्छ त भन्दा यो जली फनिक्सलाई चाहिँ नि अर्को व्यक्तिले त्यसलाई पब्लिकेसन, ओके, पब्लिकेसन एउटा हुन्छ। यो क्रिस्टोफर जली भन्ने व्यक्तिको चाहिँ के हुन्छ, पब्लिकेसन हाउस हुन्छ। ओके, सो यो सु लोइडले चाहिँ नि त्यसलाई कसरी पढाउने भनेर उहाँले चाहिँ नि त्यसलाई रोड म्याप दिनुहुन्छ, स्केच आउट गर्नुहुन्छ र त्योलाई चाहिँ फेरि क्रिस्टोफर जलीले चाहिँ नि के गरे हुन्छ, उसको पब्लिकेसनमा चाहिँ नि छापेको हुन्छ। He is the publisher, त्यो फाउन्डर जली फनिक्सको, जली लर्निङको चाहिँ फाउन्डर हो। सो यसको नाम चाहिँ त्यस्तो छ, ओके। जली फनिक्स चाहिँ नि पब्लिसर हो। त्यो जसरी मन्टेसोरीमा चाहिँ मन्टेसोरीले आफैले बनाउनु भयो, उहाँको नाम छ, ओके। तर यहाँ चाहिँ उहाँले लेख्नुभयो, उहाँले कन्सेप्चुलाइज गर्नुभयो, इन्भेन्ट गर्नुभयो the way of teaching phonic in a easy way, तर पब्लिसरको चाहिँ सरनेम चाहिँ नि त्यहाँनिर छ है त। सो यो यसको स्टार्ट चाहिँ नि 1990sतिर सुरु भएको छ भने अहिले चाहिँ ओभर 100 कन्ट्रिजमा चाहिँ जली फनिक्सलाई सुरु गरेको छ र जली फनिक्सको युज हुन्छ। ओके, त्यस पछाडि साथीहरूले बेला बेला चाहिँ यसो भिडियो खोल्नुपर्छ है। मलाई निदाउनु भयो कि ननिदाउनु भयो थाहा छैन, खाना खाएर बसेपछि चाहिँ चान्सेस हाई छ निदाउने। So I request all of you to open your video because we are here to learn है। हामी सिक्नलाई बसिरहेको हो नि त। त्यो भएर नेट गयो अथवा राम्रो चलेन भने एकछिन एकछिन पो त हुन्छ, सधैँभरि भिडियो अफ चाहिँ हुँदैन ल। सो हजुरहरूले भिडियो अन चाहिँ मिलाएर गर्नै पर्छ है। It's my humble request, नत्र मलाई अल्छी लाग्छ, म पनि निदाएँ भने बर्बाद। ओके, सो अब हामी फेरि थोरै यसको परिचयतिरै लागौँ। यसको गोल चाहिँ के हो त, होइन? यसको हामी उद्देश्य बिना त के पनि गर्दैनौँ नि त। हामी यहाँ एउटा फनिक्स ट्रेनिङ सिक्न आउनुको पनि उद्देश्य छ। त्यही भएर अघि हजुरको एक्सपेक्टेसन के हो भनेर मैले सोधेको, होइन? सो अब यसको उद्देश्य चाहिँ के हो त? यो फनिक्स प्रयोग गर्नुको उद्देश्य चाहिँ के हो त भन्दा हेल्प चिल्ड्रेन। ओके, हामीले चाहिँ यसले यो थ्रुबाट चाहिँ हामीले सिकेर चाहिँ के गर्नुपर्ने रहेछ, कसैले भनिदिनुहुन्छ? अब म नबोलेको साथीहरूलाई आफै बोल्न लाउँछु है। अब यहाँ बोल्नु भएन भनेपछि एउटा त टिचरसँग त्यो पावर हुन्छ नि, होइन? हजुरहरूले बच्चाहरूलाई काम लगाइसिन्छ नि, त्यस्तै गरेर। ओके, अलि धेरैजनाको भिडियो अन भयो, खुसी लाग्यो। Thank you everyone. हजुरहरूले भिडियो खोलिदिएर मलाई पनि खुसी लागिरहेछ है त। सो यसको मेन चाहिँ नि अल्फाबेटिक प्रिन्सिपल सिकाउनु हो है। फोनिक किन सिकाएको भन्दा अल्फाबेटको आफ्नो आफ्नै नियम हुन्छ। ओके, त्यो नियम सिकेपछि चाहिँ नि त्यो नियम अनुसार चाहिँ कसरी त्यसलाई प्रयोग गर्ने भन्ने कुरा हामीले जान्न सक्छौँ। That's why the major goal of phonic is to learn the alphabetic principle. अनि अर्को चाहिँ नि there is an organized, logical and predictable relationship between letters and spoken sound. लगभग लगभग 80% चाहिँ नि फोनिक्सहरूमा अथवा ग्रामर रुल्सहरूमा चाहिँ हामीले बोल्ने इङ्ग्लिसहरू चाहिँ गाइडेड हुन्छ, होइन? त्यसको अर्गनाइज्ड वे छ, त्यसको आफ्नै लजिक छ, त्यसको पछाडि चाहिँ प्रिडिक्टेबल रिलेसन्स हुन्छ। सो त्यो सिक्न र सिकाउनको लागि चाहिँ नि हामीले फोनिक्स जान्नुपर्छ। अब त्यस्तै गरेर किन त भन्दाखेरि हामीले यो बच्चाहरूलाई चाहिँ उनीहरूले डिफ्रेन्ट साउन्ड सुन्नलाई, त्यसलाई पत्ता लगाउनलाई, त्यो साउन्डले कसरी आवाज गर्छ भन्ने कुरा जान्नको लागि पनि हामीले फोनिक्स को थ्रुबाट त्यो सिकाउँछौँ भने अर्को चाहिँ नि understanding phonics will help also children know which letters to use when and they are writing, when they are writing words, होइन? सो राख्दाखेरि, लेख्दाखेरि पनि त्यसलाई कसरी युज गर्ने, कहाँ युज गर्ने भन्ने कुराहरू बुझ्नको लागि पनि हामीले फोनिक्स सिक्नुपर्छ। सो उनीहरूको रिडिङ राइटिङको लागि त अघि नै भइसक्यो। सो हामीले उनीहरूलाई ब्लेन्ड गर्न, सेगमेन्ट गर्नको लागि पनि फोनिक्स हामीले सिकाउनु पर्ने हुन्छ। तर यो भन्दै गर्दा ओ नर्सरीमा पढाइरहेको टिचरलाई त्यो के के भने होला यस्तो भनेर पनि सुरुमा एकदम के हो के हो जस्तो लाग्न थालिसक्यो होला, होइन? यो भनेको नर्सरीमा चाहिँ जस्ट बेसिक उनीहरूको लेटर साउन्ड मात्र हुन्छ, तर बिस्तारै क्लास ठुलो हुँदै जाँदाखेरि चाहिँ यो सबै रिलेसनको कुरा, रुल्सको कुरा, योहरू चाहिँ आउँदै जान्छ, which you will learn little bit है अहिलेको लेभल 1मा चाहिँ। सो नर्सरीमा चाहिँ यस्तो कुरा के भनिरह होला जस्तो पनि लाग्न सक्छ। सो हामीले traditional way of teaching phonics गर्दा चाहिँ के के हुँदो रहेछ भनेर यो भिडियो सुनौँ है त।
माई, माई होइन? माई भनेको नेपालीमा के हुन्छ? मेरो। माई भनेको के हुन्छ अरे नेपालीमा?
सो बच्चाहरूलाई चाहिँ हामीले रटेर पढाइरहेको हुन्छ नि, याद गर्नु भएको छ होइन? सो त्यसको चाहिँ एउटा इफेक्ट हो यो। कसले बुझ्नुभयो भन्नुहोस् त, यो भिडियोमा के भन्यो? सबैले सुन्नुभयो होइन?
एकचोटि फेरि गर्नु न म्याम।
ओके, क्लियर भएन?
यो के अरे भाइ? अनि यो?
MY, my.
नेपालीमा के हुन्छ? मेरो। माई भनेको के हुन्छ अरे नेपालीमा?
तपाईँको भन्नुहोस्।
सो हाम्रो पढाइ पनि यस्तै यस्तै थियो नि, रटी रटी पढेर आएको थियो, याद छ हजुरहरूलाई? सो रटेको पढाइमा चाहिँ हामीलाई त्यसको धेरै कुरा थाहा हुँदैन, राइट? त्यस्तै गरेर यो चाहिँ सोसियल मिडियामै भेटेको है, यो अर्को पनि एउटा छ। के हुन्छ होला SPRITE?
Sound छैन म्याम।
साउन्ड आएन।
यसको चाहिँ आएन।
साउन्ड आएन।
आएको छैन।
है त, आयो अहिले?
छैन म्याम।
यसको साउन्ड आएन?
आएन।
साउन्डै आएको छैन।
ओके, ठिकै छ। यो भिडियोमा चाहिँ के हुन्छ भन्दाखेरि एउटा बच्चालाई पढ्न दिइरहेको हुन्छ, उसलाई वर्ड पढ्न आउँछ होइन, उसले अनि SPRITE भनेर कोल्ड ड्रिङ्क्स पढिरहेछ होइन, उसले पढ्छ अनि लास्टमा चाहिँ SPRITE चिसो भन्छ कि। सो उसलाई त्यो साउन्डको आइडिया हुँदैन नि त, त्यो भएर चाहिँ के हुन्छ त, ट्रेडिसनल वे अफ टिचिङमा चाहिँ हामीले रटेर पढेको कुराहरू मात्र हामीलाई थाहा हुन्छ। सो जे रट्यो त्यही नै सत्य जस्तो हुन्छ। सो यो एउटा भिडियो पनि सोसियल मिडियामा भाइरल भएको थियो है कुनै समयमा, अनि उसको बाबाले लेख्नु भएको थियो यो फोनिक्स मेथड भनेको यो रहेछ भनेर। यो एउटा युकेको भिडियो हो। अनि एकजना नेपाली चाहिँ युकेमा जानुभएको रहेछ, आफ्नो बच्चा पनि लानु भएको रहेछ। अनि त्यहाँको बच्चाले चाहिँ पढाएको तरिका, नानीले घरमा आएर पढेको तरिका उहाँले मन परेर चाहिँ यो राख्नु भएको रहेछ है त।
साथीहरू, बेलायतमा जिरोबाट स्टार्ट
यो अहिले यसको आवाज आछ?
आइरहेछ।
यो उच्चारण गर्ने कुरा डिफ्रेन्ट तरिकाले चाहिँ यो ब्रिटिस एक्सेन्ट हुन्छ नि, यो ब्रिटिस।
अनि उहाँले चाहिँ यो भिडियोको बारेमा भन्दै हुनुहुन्छ है, छोरीलाई साउन्डको बारेमा सोधिरहनु भएको छ।
चाहिँ नर्मल्ली यसरी चाहिँ पढ्छौँ होइन, G P F, अनि यो के हो, LVJ W भनेर हामी चाहिँ नर्मल्ली यसरी चाहिँ पढ्छौँ होइन, हाम्रो एक्सेन्ट भनौँ न, यसरी पढ्छौँ। तर बेलायतमा चाहिँ अलिकति फरक तरिकाले, अलिकति होइन धेरै नै फरक तरिकाले चाहिँ हुँदो रहेछ। अब कसरी हुन्छ भनेर चाहिँ यहाँ मेरो छोरीले आज पढेर सुनाउँछ। उनी नेपालबाट आएकी छन् यहाँ चाहिँ, उनी अहिले 4 वर्ष भयो, 5 चाहिँ जुलाईमा, जुन कि जुलाई छ र तिम्रो बर्थडे?
जुलाई।
जुलाई।
बर्थडे चाहिँ थाहा हुन्छ।
यिनी अब 5 वर्ष 4 वर्ष हामी सुनौँ उहाँले पढेको हो है। नेपालमा पनि। Read it for me, please.
A, E, O, U, G, B, Z, W.
Take it, please. Be slowly, please, for me.
Okay. A,
ओके, सो यो चाहिँ युकेमा पढाइरहेको उहाँको बुवालाई चाहिँ अनौठो लागेछ, तर नेपालमा पनि धेरै प्र्याक्टिसहरू चाहिँ गरिन्छ, होइन? यस्तै गरेर यो नेपालकै एउटा स्कुलको चित्र हो, जहाँ चाहिँ फोनिक्स रिडिङ डे सेलिब्रेट गर्नुहुन्छ, होइन? सो फोनिक्स रिडिङ डे सेलिब्रेसनमा चाहिँ सानो सानो नानी बाबुहरूले पनि त्यो लेटरलाई चाहिँ नि उहाँहरूले साउन्ड, टिचरले, मेबी नर्सरीको हुनसक्छ, होइन? टिचरले लेटर देखाउँदाखेरि बच्चाले साउन्ड भन्नुपर्ने, सानो सानो बच्चाहरूले चाहिँ थ्री लेटर वर्डहरू पढ्नुपर्ने, युकेजीको बच्चाहरूले चाहिँ त्यही अनुसार रुल्सहरू लागेको पनि वर्डहरू रिड गर्नुपर्ने। सो यो चाहिँ उहाँहरूको चाहिँ Reading Day, Phonics Reading Day celebration भनेर गर्नुभएको। यो मलाई एकदमै मन पर्या भएर मैले राखेको है, हजुरहरूको लागि पनि यो स्कुलमा प्र्याक्टिस गर्न मिल्छ भनेर। यो स्कुल चाहिँ Golden Gate English Secondary School भन्ने हो, जो चाहिँ यो सिंह लामा सरको पिक्चर यहाँ छ, उहाँको स्कुल हो। सो उहाँ एकदमै फोनिक्सको लागि एकदम एडभोकेट गर्नुहुन्छ अनि उहाँले लेखेको यो स्ट्याटस चाहिँ मलाई एकदमै मन परेको थियो है। सो नयाँ युगका सन् 2013 पछि जन्मिएका जेन अल्फा बच्चाहरूको सिकाइमा फरक हुनै पर्छ। पुस्ता मात्र नयाँ भएर मात्र पुग्दैन, उनीहरूको सिकाइको तरिका पनि नयाँ हुन जरुरी छ। हामी फरक सिकाइको निरन्तर अभ्यास गर्दछौँ भनेर उहाँले यो लेख्नु भएको छ, होइन? सो अहिलेको बच्चाहरूलाई चाहिँ हामीले जेन अल्फाबाट पनि जेन बिटामा लागिसकेको छ, होइन? सो त्यो हुँदाखेरि चाहिँ उनीहरूको पढाउने तरिका चाहिँ हामीले हाम्रो जमानामा पढेको जस्तो गरेर हुन्छ त भन्ने कुराहरू चाहिँ त्यहाँनिर चाहिँ नि क्वेसन उहाँले गर्नुभएको थियो। सो अब चाहिँ हामी इनिसियल्ली फनिक्सबाट सुरु गर्छौँ र फनिक्सको साउन्डहरू चाहिँ नि I hope सबैजनालाई आउँछ भन्ने मलाई लागिरहेछ, किनकि हामी धेरैजना पेरेन्ट्स पनि छौँ र टिचर पनि छौँ। तर फनिक्सको साउन्ड चाहिँ आउँछ भनेर मैले त्यसलाई धेरै टाइम चाहिँ दिइनँ। तर अब हामीले नेपालमा फनिक्स सिकाउँदैखेरि बच्चाहरूलाई पढाउँदा कसरी सिकाउने भन्ने कुराहरू चाहिँ हामी सिक्दै जान्छौँ। ओके, यो चित्रमा हजुरले के देख्नुभयो?
स्याउलाई कमिलाले धकेल्दैछ खुट्टाले।
है, ओके, स्याउलाई चाहिँ कमिलाले धकेलिरहेको छ, किन होला?
मेबी लगेर खान।
मेबी लगेर खान।
पुरानो टेक्निकलाई हटाएर अब नयाँ साउन्डबाट सिक्ने भनेर सिकाए, ए फर एप्पल भनेर पढिरहेको थिएँ नि, त्यसलाई चाहिँ अब हटाएर चाहिँ अब नयाँ टेक्निकले पढ्नुपर्छ भन्ने कुरा सिकेको जस्तो लाग्छ म्याम।
ओके, त्यो पनि हुन सक्छ। अल राइट। अरू साथीहरूले भन्नुहोस् त, what is happening here?
एन्ट चाहिँ रिसाएर होला। Ant चाहिँ रिसाएर होला म्याम।
एन्ट पक्का रिसाइरहेछ, अनुहार देख्दैखेरि रिसाएको हुनुपर्छ, एङ्ग्री बनिरहेछ।
एप्पल आफ्नो लेगमा खस्यो भनेर एङ्ग्री भएको भने जस्तो लाग्यो है राइम्स अनुसार चाहिँ।
है, राइम्स पढ्न भ्याउने साथीले गेस गरिसक्नुभयो। अल राइट, ओके। सो अब यो बच्चालाई यो चित्र मात्र देखाउँदाखेरि हामी के पनि कुरा गर्दै जान्छौँ त भन्दाखेरि, जहिले पनि ल्याङ्ग्वेज सिकाउनको लागि चाहिँ नि हामीलाई चारवटा, ल्याङ्ग्वेजको फोरवटा मेजर कम्पोनेन्ट हुन्छ है। जहिले पनि हामीले के कुरामा ध्यान दिनुपर्छ त भन्दाखेरि ल्याङ्ग्वेजको चारवटा कम्पोनेन्ट हुन्छ, लिसनिङ, स्पिकिङ, रिडिङ अनि राइटिङ। सबैजनाले भन्नुहोस् त, कोही कोहीले च्याट बक्समा लेख्दा पनि हुन्छ, के के रहेछ?
Listening, speaking, reading, writing.
Speaking, reading, writing.
Okay, so सबैभन्दा पहिला बच्चाले लिसन गर्नु पर्यो हो, अनि स्पिक गर्नु पर्यो, अनि रिड गर्नु पर्यो, अनि राइट गर्नु पर्यो। यो चारवटा चाहिँ भित्तामा हजुरको कक्षामा टाल्ने नै हो। सुरुमै राइटिङ गर्न पाइँदैन भनेको मैले, ओके? राइटिङ भन्दा अगाडि धेरै एक्सर्साइज गर्नुपर्छ। अनि यो पिक्चरहरू गरिरहँदा बच्चाले चाहिँ ए यो त पढाउने कुरै रहेनछ भनेर धेरै टिचरले चित्रलाई स्किप गर्नुहुन्छ, which is very wrong है। यो चित्रबाट बच्चाको कति धेरै क्रिटिकल माइन्डको एक्सर्साइज हुन्छ, कति धेरै लजिकल ब्रेन ओपन हुन्छ, कति धेरै इमेजिनेटिभ ब्रेन ओपन हुन्छ। हेर्नुहोस् त, कसैले भनिरहेछ यसमा चाहिँ एन्ट एङ्ग्री भएको होला, उसलाई केही भयो होला। कसैले भनिरहेछ त्यो चाहिँ पुरानो तरिका भएर उसलाई मन परेन होला। सो तपाईँहरूले पनि यसको डिफ्रेन्ट डिफ्रेन्ट कुरा बताइरहँदाखेरि गेस गर्नुहोस् त, What do you feel? यहाँ त सबैको आफ्नो इमेजिनेसन छ नि, बच्चाले आफ्नो सोचले, आफ्नो इमेजिनेसनले भन्छ। सो पिक्चर चाहिँ बच्चाको लागि सबैभन्दा महत्त्वपूर्ण चाहिँ नि उसको ब्रेनको डिफ्रेन्ट स्किल्सहरूलाई चाहिँ नि सिकाउने मुख्य मेथड हो है। पिक्चरबाट बच्चाले लजिकल ब्रेनको डेभलप हुन्छ, क्रिटिकल ब्रेनको डेभलप हुन्छ, इमेजिनेसनको डेभलप हुन्छ, क्रिएटिभ ब्रेनको डेभलप हुन्छ। सो हामीले बच्चालाई मेमोरी गरेर खालि रटेर रटेर क चिन्ह, ए चिन्हको लागि मात्र होइन, ऊ चाहिँ क्रिएटिभ भएर सोचोस्, एकदम लजिक लगाएर बुझोस् भन्ने कुराहरू बच्चाको ब्रेनको त्यो फङ्सनलाई पनि हामीले इन्हान्स गर्न यसरी चाहिँ नि हामीले पिक्चरहरूको प्रयोग गर्नुपर्छ है। अब तपाईँहरूले अघि राइम्स त देखिसक्नुभयो यहाँनिर को को साथीहरूले, होइन? ओके, अब राइम्स चाहिँ नि हामीले सुनिरहेको एउटा गीत छ, Wheels on the bus भनेर। अनि "Wheels on the bus go round and round" भन्ने ट्युनमा चाहिँ हामी यो गाउँछौँ। ओके, सो यसको चाहिँ नि हामीले एक्सन पनि हामीले हेर्नुपर्छ। ओके, सो यसको माउथ कस्तो हुँदो रहेछ, हामीले यसको साउन्ड आ भनेर साउन्ड गर्दाखेरि हेर्नुहोस् त, देखियो?
आ होइन।
आ, ओके, अलि ठुलो हुन्छ। अनि यसमा आ, ओके, आ हामीले गर्दाखेरि यसको चाहिँ आ हुन्छ, होइन? अनि यसको एक्सन चाहिँ बच्चालाई सिकाउँदा त हामीले एक्सन पनि गर्नुपर्छ। अब कसरी एक्सन गर्ने त भन्दाखेरि एउटा रिसाइरहेको कमिला, होइन? अनि हाम्रो यो चाहिँ नि, हजुरहरूले मलाई देख्नु भएको छ कि छैन? Let me stop share है त। एकछिन यसलाई म मेरो भिडियोलाई पिन गर्छु है त। एकदम रिसाएर हिँडिरहेको एन्ट चाहिँ नि हाम्रो यो चाहिँ बाटो भयो, ओके, यो चाहिँ रोड भयो एन्टको लागि हाम्रो एउटा हात, अनि अर्को हात चाहिँ कमिला बनाउने, ओके। यहाँबाट यसरी एङ्ग्री एन्ट वक भन्नुहोस् त, angry ant walk.
Angry ant walk.
Yes. रिसाएको कमिला हिँडिरहेको छ यहाँ। कथा चाहिँ नेपालीमा बताए पनि हुन्छ है, बच्चाहरूले इङ्ग्लिस नबुझ्दाखेरि। So angry ant walk, okay. यो चाहिँ के हिँडिरहेछ यहाँ? रिसाएको कमिला हिँडिरहेछ। Okay, so this is the action. Okay, angry ant walk. Okay, यसरी गरिरहेछ। अनि त्यसको ए को साउन्ड चाहिँ के हुन्छ? आ। ओके, मुख ठुलो हुन्छ। आ, आ। ओके, आ पनि हुँदैन, ए पनि हुँदैन, त्यसको हुन्छ आ। अ अनि यमा आकार, आ। ओके, आ। कसरी प्रोनाउन्स गर्ने? आ। सो हाम्रो फेसको बनावट पनि थाहा हुन्छ है। हामीले मुख अलि सानो गरेर आ भन्न सकिन्छ? क्लियर प्रोनाउन्सिएसन आउँछ? ट्राई गर्नुहोस् त।
अलि आउँदैन।
आउँदैन है। दाँत जोडेर बोल्नुहोस् त, दाँत जोडेर आ भन्न आउँछ? मिलेन है। सो हामीले बोलेको र विदेशमा बसेको अथवा नेटिभ ल्याङ्ग्वेजले बोलेको किन मिल्दैन त भन्दा, हामीले बोल्दाखेरि जुन यो माउथ र जिब्रो र दाँतको जुन पोजिसन जस्तो अवस्थामा हुनुपर्छ नि, त्यो नमिलेपछि अनि नेपाङ्ग्रेजी हुने हो क्या। नेपालीहरूले अङ्ग्रेजी बोलेको र कुइरेहरूले नेपाली बोलेको ठ्याक्कै छुट्टिन्छ कि छुट्टिँदैन भन्नुहोस् त, धेरै हदसम्म?
छुट्टिन्छ।
किन भन्दाखेरि प्रोनाउन्सिएसन गर्दाखेरि त्यो सही प्रोनाउन्सिएसनको लागि जिब्रोले सर्टेन ठाउँमा छुनु पर्ने हुन्छ, घाँटीले कहाँबाट आवाज निकाल्नु पर्ने हुन्छ, कहिले माथि टच गरेर, कहिले तल टच गरेर, कहिले मुख बन्द गरेर, कहिले दाँत बन्द गरेर, कहिले मुख खोलेर आवाजहरू आउनुपर्छ साउन्डहरूको। र त्यही नआउँदाखेरि चाहिँ हामीले मुख बन्द गरेर ए बोले जस्तै हामीले बोलेको प्रोनाउन्सिएसनहरू नमिलेको। ओके, बुझ्नुभयो किन रहेछ हामीले बोलेको अलिक फरक फरक भएको, होइन? अब हामीले इलाफेन्ट भनिरहँदाखेरि उहाँहरूले एलिफेन्ट भन्नुहुन्छ। सो इलाफेन्ट भन्दाखेरि मुखको पोजिसन याद गर्नुहोस्, होइन? सो एलिफेन्ट भन्दाखेरिको याद गर्नुहोस्। सो हाम्रो यो माउथको पोजिसन र ट्विस्टिङ अफ टङ, हाम्रो जिब्रोको पोजिसनहरूले पनि हाम्रो प्रोनाउन्सिएसनहरूमा चाहिँ फरक गरिरहेको हुन्छ। राइट, सो अब यसलाई चाहिँ के भइरहेको छ त? पहिला हामी कथा भन्छौँ बच्चालाई। पहिला कथा नभनिकन, तपाईँहरूलाई पो पढ्न आउँछ, बच्चालाई त पढ्न आउँदैन नर्सरीलाई। सो फर्स्टमा उसलाई पढ्न नभनिकन हामीले के गर्छौँ त? बच्चालाई चाहिँ चित्रमा हेर्न दिन्छौँ। यो चित्रबाट उसले के बुझ्ने हो भन्ने कुरा उसले भन्नु पर्यो, होइन? अनि चित्र बुझिसकेपछि लास्टमा भन्छौँ, हजुरलाई थाहा छ, एउटा एन्ट चाहिँ बाटोमा हिँडिरहेको थियो अरे, अनि माथिबाट एप्पल झरेर उसको चाहिँ नि खुट्टामै लागेछ। अनि त्यो खुट्टामा लागेपछि त्यो एन्टलाई चाहिँ एकदम रिस उठेछ। सो यस्तो छ यसको कथा चाहिँ। ओके, सो म फर्स्टमा भन्छु, then हजुरहरूले रिपिट गर्नुहोस्। अनि अब चाहिँ एक्सन गर्नु पर्दैन। सो हजुरहरूले ए ए ए गर्दा जब एङ्ग्री एन्ट वकमा एक्सन गर्नु परेन है। So it's a very tricky things you need to understand है। यहाँनिर चाहिँ जब ए को साउन्ड ए ए ए आउँछ, त्यति बेला मात्र यो हिँड्छ। ओके, एङ्ग्री एन्ट वक भन्दा हिँड्दैन। ओके, त्यो हामीले बच्चालाई के गर्नु पर्यो भन्दा यो यस्तो गर्दाखेरि चाहिँ नि उसको ए भन्ने साउन्ड चाहिँ ब्रेनमा सेट गर्नु पर्यो। एङ्ग्री एन्ट वकको त्यो एङ्ग्री एन्ट वक भनेर यो गरेको होइन, हामीलाई एलाई यो चाहिँ नि हामीले एक्सन गरेर त्यो ए र यो एक्सनलाई चाहिँ नि बनाउन खोजेको। उसलाई हामीले यो गर्दाखेरि बच्चाले ए भन्न पर्यो। मैले ए भनेर एक्सन गर भन्दा यो गर्नु पर्यो। ओके, सो एक्सन र साउन्डलाई चाहिँ जोइन्ट गर्न खोजेको। त्यो हुनाले हामीले जहाँ जहाँ ए भनेर आउँछ, त्यति बेला यो गर्छौँ, अरू बेला चुप लाएर बस्छौँ। ओके, सो यो चाहिँ एउटा राइम्सबाट फोनिक्स सिकाउने टेक्निक हो, जुन चाहिँ नि हामीले मन्टेसोरीमा चाहिँ के गरेर हुन्छ, जानेको हुँदैन, अनि बच्चा कन्फ्युज हुन्छ। बच्चालाई चाहिँ कुन एक्सन गर्दाखेरि कुन साउन्ड आउने हो भन्ने कुरा कन्फ्युज हुन्छ, किन हामी जुन पनि एक्सन गरिदिरहेको हुन्छौँ, त्यो भएको भएर। तर हामीले जली फोनिकबाट सिकाउँदाखेरि एउटा एक्सन एउटा साउन्डको लागि, no any other action. So only one action for one letter sound, okay? So letter A को बारेमा हामीले भन्नुपर्दाखेरिमा angry ant walk, A, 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 A. सबैले भन्नुहोस् त।
Angry ant
Angry ant walk, A, A, A. Apple fell on his leg, so.
Angry ant walk. Apple fell on his leg, so.
Okay, so यसमा चाहिँ नि हजुरहरूले फेरि apple fell on his leg so भन्दा फेरि त्यो अरू एक्सन नगर्ने। ए को एक्सन के मात्र? वाकिङ मात्र। ओके, कथा हो त्यो, त्यो भएर त्यो मिलिरहेछ, तर त्यसमा अरू एप्पल फेल गरेको अथवा के खुट्टा देखाएर त्यो एक्सन नगर्ने, त्यसले बच्चालाई कन्फ्युज गर्छ। किन हामीले यो राइम सिकाउनुको मुख्य उद्देश्य भनेको बच्चालाई साउन्ड र एक्सनलाई जोड दिनलाई। सो एउटा साउन्ड एउटा एक्सन, त्यहाँ खुट्टा पनि देखाउने होइन वा अनि एप्पल झरेको पनि देखाउने होइन। फेरि हामीले त राइम्सहरूमा त त्यस्तो गर्ने बानी छ नि त हाम्रो, कथाले जे माग्छ त्यही एक्सन गर्ने, isn't it? So you don't have to do this, okay? यसमा चाहिँ हामी ध्यान दिन्छौँ। र ए बनाउँदाखेरिको हाम्रो माउथको फर्मेसन आ, ओके, यसमा चाहिँ यहाँनिर चाहिँ हजुरले गर्नु पर्यो अलि ठुलो गरेर आ, आ। ओके, अब ए बनाउँदाखेरिको अस्ति हजुरहरूलाई मैले भनेको थिएँ अल्फा र बिटा रुल। अब को कोले आउनु भएको छैन, म त्यसलाई थोरै पछि रिभिजन गरौँला। सो ए बनाउने लेटर फर्मेसन चाहिँ क्यापिटल ए बनाउँदाखेरि यसरी 1, 2 and 3, small गर्दाखेरि पहिला curve 1 and then 2। So letter formation पनि त्यत्तिकै इम्पोर्टेन्ट हुन्छ बच्चालाई बिगिनिङमा सिकाउँदा। पहिला स्ट्यान्डिङ गरेर पनि त हाफ सर्कल बनाउन पाइन्छ कि पाइँदैन यो स्मल लेटरको ए बनाउँदा?
त्यसो त अलि नमिल्ला।
त्यो त
बच्चाले गर्नुहुन्छ है, त्यो हामीलाई थाहा छ मिल्दैन, तर बच्चालाई लेटर फर्मेसन हामीले सही तरिकाले सिकाएनौँ भने डी बी बनाउँदा तलबाट पोको पार्ने, ए बनाउँदाखेरि पनि स्ट्यान्डिङ बनाएर यता बनाउने होइन, एस बनाउँदाखेरि पनि दुईवटा गोलो गोलो गरेर के अरे त्यो एट बनाउने, त्यो विदाउट फर्मेसन सिकाएको टिचरले, त्यो गर्न हुँदैन है। सो मैले लेटर फर्मेसनलाई पनि सँगसँगै लिएर जान्छु, याद गर्नुहोस् ल।
अब हामीले यहाँ जली फोनिक्स हो नि त, हाम्रो फोनिक्सको नाम के हो?
जली।
जली फोनिक्स। अब जली फोनिक्स के हो पनि थाहा पाउनु पर्यो नि, तर फेरि हजुरहरूले सुरुमा याद गर्नु भएको छ नि, होइन? म टाढा पुग्छु होला यो गर्दा, म ब्याक गइनँ। हामीले के भनेको छौँ भन्नुहोस् त? नेपाली कन्टेक्चुअल बेस फोनिक भनेको याद छ कि छैन? त्यहाँ लेखेको कसले याद गर्नु भएको छ कि जली फोनिक मात्र पढेको? मेरो आवाज आइरहेछ?
हजुर,
आइरहेछ है। अब जली फोनिक्सले चाहिँ के भन्छ त भनेर पनि जान्नु पर्यो नि त, होइन? जली फोनिक्सको पनि के छ नि, यो skip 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 my skip to my Lou भन्ने एउटा साउन्डमा यो गीत छ, होइन? A a ants on my arm, a a ants on my arm, a a ants on my arm, they're causing me alarm भन्छ है। यो जली फोनिक्सको गीतहरू चाहिँ तपाईँले इनफ युट्युबमा पाउनुहुन्छ, त्यो भएर म यसलाई फोकस गर्दिनँ। अब जली फोनिक्सले चाहिँ के भन्छ भने उसको पाखुरामा चाहिँ नि आम रे, के अरे कमिला रहेछ, त्यसले चाहिँ मलाई अलार्म गर्यो भनेर भन्छ यसको कथाले चाहिँ है। मैले चाहिँ के गरेको त, जली फोनिक्सको थिमलाई लिएर, जली फोनिक्सको थिम भनेको के हो भने एउटा लेटरलाई एउटा साउन्ड दिएर सिकाउनु पर्छ भन्ने हो, होइन? त्यो भएर तर उनीहरूले जे भन्यो त्यही हामीले कपी गर्नुपर्छ, हाम्रो बच्चाले त्यो कथा बुझ्छ भन्ने जरुरी हुन्छ कि हुँदैन होला? हेलो?
हुँदैन होला म्याम।
युकेको जली फोनिक्सको कथा हाम्रो बच्चाहरू सबैले बुझ्न सक्छ होला? सबै कथाहरू म्याच हुन्छ होला?
हुँदैन म्याम।
हुँदैन है। त्यो हुनाले नेपाली कन्टेक्चुअल बेसमा काम गर्ने, मन्टेसोरी मन्टेसोरी भनेर मन्टेसोरीले भनेकै स्पिन्डल बक्स र रेड रड खोज्न पर्छ त हाम्रो यत्रो काठै काठ, यता लट्ठी नै लट्ठी, स्टिकै स्टिक भएको ठाउँमा?
परेन।
पर्दैन नि। हामीले त थाहा पो पाएको त, मन्टेसोरीले यसरी पढाउने रहेछ भनेपछि हामीले यस्ता सामानहरू खोजेर हाम्रो लोकल्ली अभाइलेबल के हुन्छ भन्ने आइडिया सिक्या हो नि त। सो जली फोनिक्सबाट पनि हामीले आइडिया सिकेको हो है। हामीले ठ्याक्क जली फोनिक्सले यही भन्छ यही हो भन्ने होइन, हाम्रो कन्टेक्चुअल बेसमा भन्ने हो। तर पनि मैले तपाईँहरूलाई चाहिँ त्यो देखाउँदै लगेको है, त्यो कुरा पनि हेर्नुपर्छ भनेर। अब यो पिक्चरमा के देख्नुभयो?
बल समातिरहेछ।
के रहेछ?
बल
पिक्चर अलिकति हाफ भएको जस्तो लाग्यो म्याम।
ओके।
पास गरेर, साथीलाई पास गरेर समाते जस्तो लाग्छ।
अल राइट है त। अब चाहिँ म धेरै टाइम लिँदिनँ ल। अब अलिक फास्ट फास्ट, अब गाडी के भयो, हेड स्टार्ट भइसक्यो। अब you know हामीले कसरी साउन्ड पढ्दो रहेछ भनेर थाहा पाउनु भयो नि, होइन? अब गाडीको हेड स्टार्ट भयो। अब चाहिँ म अलिकति थोरै थोरै अगाडि फास्टमा बढाउँछु है त। सो यसमा चाहिँ नि किन चलिरहेछ? ओके, यसमा के हुन्छ त भन्दा साथीहरू चाहिँ सानो सानो बेबीहरू चाहिँ बल खेलिरहेको छन् हो। So hello baby, give me a ball, अनि त्यो बल चाहिँ बाउन्सिङ गरिरहेको जस्तो होइन, बल चाहिँ बाउन्सिङ, हामीलाई एक एकवटा एक्सन चाहिन्छ नि त। सो बल बाउन्सिङ गरिरहेको, हजुरले मेरो फोटो पनि, I mean मेरो एक्सन, मेरो हात, मैले बोलेको फोटो पनि देखिरहनु भएको छ नि स्क्रिन सँगसँगै?
छ म्याम।
छ होइन त? सो यो चाहिँ के गर्ने, हातले हजुरले बल यसरी बाउन्स गर्नु भएको थियो कि थिएन सानो सानोमा बल खेल्दाखेरि?
Hello, baby, give me a ball.
So this is the action for letter B. अहिले लास्टमा सोध्छु नि म फेरि, साथीहरूले ध्यान दिएर सुन्नुहोस् है त। सो यसरी चाहिँ बाउन्स गरिरहेको एक्सन हुन्छ है यसमा। अनि अरू हामी गिभ मी अ बल पनि गर्दैनौँ फेरि, हामी राइम्समा एक्सपर्ट छौँ नि त होइन। So give me ball, no, nothing, just ब साउन्ड आउँदा action. All right, okay. So hello baby, give me a ball, ब।
Hello baby,
ल भन्नुहोस् त।
Hello baby,
Hello baby, give me a ball, let's play together.
Hello, baby, give me a ball, let's
Let's play together.
Okay, म हजुरहरूलाई यो राइम्स चाहिँ पठाइदिन्छु ल। सो यसको जली फनिक्सको लेटर बीकै सङ हो यो चाहिँ है। सो ट्युन कोही कोही बेला याद आएन भने जली फनिक्सको लेटर बीको सङ जुन आवाजमा, जुन ट्युनमा बज्छ, यसको ट्युन चाहिँ त्यही नै हो, तर लिरिक्स चाहिँ फरक छ। ओके, अब जली फनिक्सको चाहिँ के छ त भनेर हेरौँ है त। जली फोनिक्सले चाहिँ के भन्छ? Bring your bat and bring your ball, ब ब गर्छ। ओके, यहाँ चाहिँ ब्याट र बल भन्छ, तर हामीले चाहिँ बेबी र बल भनिरहेछौँ यहाँ। ओके, सो हाम्रो सबै बच्चाहरूले ब्याट भनेर बुझ्न सक्छ नेपालको सबै ठाउँमा?
प्राय सक्छ।
अहिले क्रिकेटको माहौल छ होइन, त्यो भएर अलिअलि, तर बच्चाहरूले खास चाहिँ ब्याट र बल भन्दा धेरैले चाहिँ बुझ्दैन। सानो नर्सरीको बच्चाले चाहिँ बुझ्न गाह्रो हुन्छ, ठुलोले त बुझ्छ। जब नर्सरीको बच्चाहरूको हामीले सोच्ने भने चाहिँ ब्याट र बल अलि बुझ्दैन है, तर बेबी भन्दाखेरि उनीहरूले बुझिरहेको, सुनिरहेको आवाज हो। त्यो भएर बेबी भन्दा चाहिँ ब बेबी, ब बल, सो ब बेबी। सो यसरी हामीले फोकस गरेर पनि यो पढाउँदाखेरि हामी भन्नुपर्छ। ओके, सो ब साउन्ड गर्दा त्यसमा चाहिँ इट्स ब। भन्नुहोस् त सबैले यसको साउन्ड।
ब।
ब। ब भन्ने हो भने के हुन्छ? ब र अ आयो नि त। ब, is it ब?
ब।
ब। ब। हेर्नुहोस् त, यसको चाहिँ के हुनु पर्दो रहेछ? यसको माउथको पोजिसन हेर्नुहोस् त।
जोडिनुपर्छ। ब।
ब। ओके, ब बेबी।
लिप्सहरू दुईटा जोडिनु।
लिपसिङ। ओके, ब बल।
ब बल।
ब बल। ओके, ब बल होइन, ब बल।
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 ब बल। हामीले कमनली भन्ने चाहिँ के हो? ब बल। So let's not say ब, ब also need a sound होइन। सो त्यो हुँदाखेरि ब ब बल। Okay, so this is the position of lips अनि this is letter formation है त। Standing and half circle is a small b. So यो चाहिँ नि हाम्रो किताबमा हेर्नु भने चाहिँ यो कलरफुल बी देख्नुहुन्छ। यो किन गरेको त भन्दा नम्बर वानमा जहिले पनि ग्रिनलाई ट्रेस गर्ने फिङ्गरले, ओके, नम्बर टूमा पिङ्कलाई ट्रेस गर्ने, नम्बर थ्री पनि आयो भनेदेखि ब्लू कलर। यो चाहिँ सिक्वेन्सिङ दिएको, ट्रेसिङको सिक्वेन्सिङ बच्चालाई भिजुअलाइज गर्नुको लागि है। सो जहिले पनि हामीले कुन कुन कलरलाई चाहिँ फर्स्टमा ट्रेस गर्ने अथवा फर्स्टमा त्यसलाई फिल गर्ने?
ग्रिन।
ग्रिन।
Green.
अनि सेकेन्डमा?
पिङ्क।
पिङ्क। थर्डमा?
Blue.
Blue.
Blue. यसरी सिकाउनको लागि कोडिङ हो है यो। मैले थोरै कोडिङ हजुरहरूलाई यो देखाएको। सो यो किताबमा भएको भएर अनि लेख्दाखेरि पनि बच्चाहरूलाई यो माथि दिएको छ नि, जुन यो फेड फेड भएको चित्रभन्दा माथिको अक्षर लेख्नलाई चाहिँ नि सजिलो हुन्छ है। अनि यो लास्टको यो डट डटवाला जोड्न चाहिँ बच्चालाई गाह्रो हुन्छ है। यो नर्सरीको कुरा गरिरहेको छु है साथीहरू मैले। सो नर्सरीको कक्षालाई हामी फर्स्ट टाइम, हजुर सबै अहिले नर्सरीको बच्चा है, सबैजना नर्सरीको बेबी बन्ने। सो यो लास्टको डटेडवाला बी जोड्न बच्चालाई गाह्रो हुन्छ। अनि यो डटेडवाला बी लेख्ने बेला चाहिँ टिचर र पेरेन्ट्स के गर्छन् थाहा छ? छेउमा इरेजर लिएर बस्छन्, कति बेला अलिकति बाहिर जान्छ कि मेट्नुपर्छ भनेर है। सो यो चाहिँ बच्चाको लागि एकदम टर्चरिक हुन्छ यो बी लेख्नलाई। सो यो मोटो खालको बी भयो भने चाहिँ यसलाई अलिकति रोड म्याप जस्तो भयो नि, अलि रोड जस्तो, अलि हाउलो टाइपको बी भयो। सो यसमा चाहिँ अलिकति दायाँ बायाँ गयो भने पनि बच्चाले गाली खाँदैन, पिटाइ खाँदैन, बच्चा सेफ जोनमा हुन्छ। तर यो लास्टको बीवाला डटेड चाहिँ नि हाम्रो जुन किताबहरूमा पनि डट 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 आउँछ, अनि हाम्रो टिचरहरूले पनि डट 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 बनाउनुहुन्छ। यस्तो खालको डट बनायो भने चाहिँ जहाँनिर डट छ त्यहीँ सिधा लेख्नुपर्छ भन्ने मान्यता हुन्छ। तर नर्सरीको बेबीहरूको फाइन मोटर स्किल राम्रोसँग बनेको हुँदैन, जसले गर्दाखेरि चाहिँ नि अलिकति दायाँ अलिकति बायाँ लाग्ने सम्भावना हुन्छ। र त्यो लाग्यो भने पहिला लेख्नभन्दा पहिला इरेजर हातमा लिएर बस्नुहुन्छ हाम्रो अभिभावक र टिचरहरू, जसले गर्दा बच्चाको सेल्फ कन्फिडेन्ट लो हुन जान्छ। किन मैले गर्ने बित्तिकै बिग्रिन्छ अनि म्यामले मेटिदिनुहुन्छ, मामुले मेटिदिनुहुन्छ भनेपछि त्यो बच्चालाई होमवर्क गर्न, क्लास वर्क गर्न खुसी लाग्छ होला कि स्याड हुन्छ होला?
स्याड हुन्छ नि यो त।
ल भन्नुहोस् त, सबैजना निदाएको हो कि म एकचोटि अनुहार हेर्छु ल, यो स्टफ सेयर।
स्याड हुन्छ नि।
स्याड हुन्छ।
स्याड हुन्छ।
अनि बच्चाले इरेजर लिएर बस्दाखेरि पेरेन्ट्सले पेन्सिल लिएर, के अरे, बच्चाले पेन्सिल समाउन लाग्दा पेरेन्ट्सले इरेजर लिएर बस्दाखेरि तपाईँ बच्चा हुनुहोस् त, तपाईँ 2 वर्षको, के अरे, 3 वर्षको बच्चा हुनुहोस् त, how do you feel? तपाईँ पेरेन्ट्सलाई पो गाली गर्न सक्नुहुन्न त? तपाईँसँग पावर हुन्थ्यो पेरेन्ट्सलाई गाली गर्ने अनि पेरेन्ट्ससँग भनेको नटेर्ने भन्ने गर्नुहुन्थ्यो कि गर्नुहुन्थेन होला? भन्छ त, के लाग्छ होला? आज हामी बच्चालाई गाली गरेर हुन्छ, कति बिगारेको, यस्तो भर्खरै सिकाएको भनेर गाली गर्छौँ कि गर्दैनौँ भन्नुहोस् त? त्यो ठाउँमा हामी भयौँ भने, हामी त्यो बच्चा हुने हो भनेदेखि तपाईँलाई माया लाग्छ कि लाग्दैन होला? त्यो बच्चालाई चाहिँ यसरी टर्चर गरेर त्यो डट डट डटमा लेखाउनु नहुने रहेछ भन्ने फिल हुन्छ कि हुँदैन होला?
हुन्छ नि, किनभने बिचरा भर्खर लेख्न, हात चलाउन, घुमाउन सिकिरहेको हुन्छ। उहाँ बच्चाहरूलाई त कस्तो त्यो बी लेख्दा नि कति धेरै लेखे जस्तो फिल हुन्छ नि त। अब हामीले टक्क मेटिदिँदा त नराम्रो त लाग्छ नि।
है, अनि हाम्रो पढाउने किताबहरू, हामीले दिने कपीहरू हेर्नुहोस् त, मैले दिएको त्यो लास्टको ब्लकवाला त सायद मेरै किताबमा मात्र होला जस्तो लाग्छ, नत्र नेपालको सबै किताबमा तपाईँले यो डट डट डटवाला बढी पाउनुहुन्छ, हो कि होइन भन्नुहोस् त? तपाईँहरूले प्रयोग गरेको किताबमा यस्तो मोटो खालको यसरी स्याडो, त्यो पनि स्याडो है, यसमाथि यो लेखेकै माथि लेख्न मिल्छ क्या बच्चाले। हामीले त यो धेर जति के गर्छौँ, यो नलेखेकोमा लेखोस् भन्छौँ। सिक्नको लागि त लेखेकै माथि लेखेर पनि सिक्न पाइँदैन र?
त्यसै गरी सिक्ने हो नि बिस्तारै।
लेखेकै माथि लेखेर पनि सिक्न त मिल्दो रहेछ नि त, हो कि नै भन्नुहोस् त? तर हामी कि त यस्तो खाली ठाउँ दिन्छौँ, कि त उयो बनाइहाल्यो भने यो डट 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 बनाउँछौँ। बरु खाली ठाउँमा अलि बच्चाले यसो पिटाइ खाँदैन, यो डटमा त झन् बढी पिटाइ खाने र गाली खाने काम गर्छ के। किन भन्दा यो डटमा अलिकति यता जाने बित्तिकै पेरेन्ट्सलाई त्यो देखे नै मन पर्दैन, टिचरलाई पनि मन पर्दैन, ए मेटो मेटो, यो फेरि उता गयो, अलि राम्ररी गर नि, यो के गरे यस्तो भनेर चाहिँ नि भनिहाल्नुहुन्छ टिचरले पनि के। सो त्यसले गर्दाखेरि सोच्नुहोस् त, हाम्रो बालबालिकाहरूलाई हामीले दिने, लेख्न दिएका बुकहरू चाइल्ड फ्रेन्डली छन् कि छैनन्? हामीले गरेका कामहरू चाइल्ड फ्रेन्डली छ कि छैन? भर्खरै त्यो 4 वर्ष नपुग्दै गरेको बच्चालाई जसले पेन्सिल समाउन जानेको छैन, तपाईँहरूले सानो हुँदाखेरि त्यो रिफिल समाएर लेख्नु भएको छ कहिले? पेनभित्रको रिफिल?
छ।
छ होला, होइन? कति गाह्रो फिल हुन्थ्यो कि हुँदैन थियो होला त्यो? अहिले तपाईँले पेन बोक्नु भएको छ, त्यसको रिफिलले लेख्नुहोस् त आज, how do you feel?
गाह्रो हुन्छ त्यो त।
गाह्रो हुन्छ है। सो हामीले 3 वर्षको बच्चाको हातमा त्यो पेन्सिल दिनु भनेको हामीले यो भित्रको, तपाईँहरू के भन्नुहुन्छ नेपालीमा, I don't know, सुइरो भन्छ कसैले, कसैले के भन्छ, इङ्ग्लिसमा यसलाई रिफिल भन्छ, होइन? सो यो भित्रको हामीले यसको त्यो रिफिललाई निकालेर लेखेको भन्दा पनि गाह्रो हुन्छ बच्चालाई पेन्सिल समाएर लेख्न। त्यो बच्चालाई भन्न नआएर पो त मामु मलाई लेख्न गाह्रो, यो पेन्सिल हजुरले चाहिँ नि यो भित्रको यो समाएर लेखे जस्तै हो मलाई भनेर उसलाई भन्न आउँदैन नि, उसलाई थाहा छैन नि। तर उसलाई जति डिफिकल्ट भएको छ त्यो चाहिँ यस्तैको लेभलमा हुन्छ। त्यो भएर खासमा लेखाउनु चाहिँ नपर्ने हो, तर भनेर टेर्दैनन्, न अभिभावक टेर्ने न स्कुलले गर्न सक्ने, त्यो हाम्रो नेपालको बाध्यता हो, होइन? तर हामीले अब लेखाउनै पर्ने हुँदाखेरि पनि कस्तो आइडिया झिक्न सक्यौँ भन्नुहोस् त? हामीले लेखाउनै पर्ने हुँदाखेरि पनि यस्तो खालको सेडेड खालको, होइन, लेखेकै माथि लेख्न मिल्ने खालको गर्न पर्यो। अनि त्यस पछाडिबाट हामीले रेनबो लेटर्सहरू चाहिँ नि ज्यादा युज गर्न पर्यो लेटर फर्मेसनमा। सो यस्तो खालको खाली खाली पार्ट चाहिँ धेरै दिनु भएन है। सो यस्तोमा चाहिँ बच्चाले पिटाइ खाने र गाली खाने गर्छ, जसले गर्दा होमवर्क भन्दा रुन थाल्छ, स्कुल आउने भन्दा रुन थाल्छ, पढ्ने भन्दाखेरि रुन थाल्छ, अनि स्कुल जानु परेन भनेपछि हाँस्न थाल्छ। त्यसका कारणहरू, त्यसको पछाडि कारण हुन्छ नि त। यत्तिकै त त्यो बच्चाले स्कुल नजानुसँग त केही सम्बन्ध छैन। किन भन्दा यस्तो खालको कुराले उसलाई प्रेसर फिल हुन्छ र यो कुरा चाहिँ as a teacher, as a parent हामीले एकदमै ध्यान दिनुपर्छ। र यस्तो खालको फेड भएको माथि लेख्न मिल्ने र यस्तो डटेडहरू माथि भन्दा यस्तो रोड जस्तो यस्तो अलि ठुलो खालको माथि लेख्ने कुरा हामीले दियौँ भने चाहिँ नि बच्चा खुसी हुन्छन् है। अब हामी लेटर सीतिर लागौँ। ओके, लेटर सीमा चाहिँ के हुन्छ भने एउटा नानीले क्याटसँग खेलिरहेको हुन्छ। ओके, अनि यसको एक्सन चाहिँ नि के हुन्छ त? Making ears like a cat. हामीले जब यसको साउन्ड गर्छौँ, त्यति बेला चाहिँ यो क्याटको जस्तो यो माथि चाहिँ दुईवटा औँलाले यसको के बनाउँछौँ? कान बनाउँछौँ। सो लेटर सीको साउन्ड के होला, मलाई कसैले भनिदिनुहोस् त।
ख, ख।
It's okay. All right, ल हामी सुरु गर्छौँ है त। I am playing with my cat. भन्नुहोस् त।
I am
I am playing with my cat.
Okay, क भन्दै गर्दाखेरि कसँग ह पनि आउँछ। सो ओके, यसको क्लियर प्रोनाउन्सिएसन क हुँदैन। सो ओके, अ लागेपछि मात्र क हुन्छ है त। So okay, I am playing with my cat.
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 अब फेरि तिनचोटि हुन्छ है त। I am playing with my cat. I am playing with my cat. I am playing with my cat.
I am playing with my cat. I am playing with my cat. I am playing with my cat.
My cat.
Okay, so अब एकचोटि यसलाई यसको लेटर यो गीत बिर्सिनु भयो भने चाहिँ मैले त्यहाँ लेखेको छ नि है, लेटर सीको साउन्ड तपाईँहरूले त्यसलाई चाहिँ नि सुन्न पछि सुनेर सिक्न सक्नुहुन्छ है त। अब एकचोटि रिभिजन गरौँ है त। लेटर ए को साउन्ड र एक्सन के थियो? साथीहरूले मिल्नेसम्म भिडियो खोल्न पर्यो है त। लेटर ए को साउन्ड र एक्सन गरेर देखाउनुहोस् त सबैजनाले भिडियो खोलेर एक्सन।
And
Arm and
Okay, letter B को, what is the sound of letter B?
B. B. B.
याद गर्ने है त अघिको चित्र। ब। ओके, ब। So bouncing ball. Letter C को के रहेछ?
I am playing with my cat.
के रहेछ? ओके, सो यहाँ कतिजना साथीको मैले नयाँ नयाँ नाम पनि देखिरहेको छु, जुन चाहिँ नि रजिस्ट्रेसनमा अर्कै नाम छ है। त्यो चाहिँ म रजिस्ट्रेसन लिङ्क फेरि एकचोटि हालिदिन्छु, कसको छुटेको छ गर्नुहोस् ल। आज हामी यहाँ लगभग 25-30 जना छौँ। रजिस्ट्रेसनमा फर्म आएको छ 14 जनाको। सो मसँग पछि तपाईँहरूलाई सर्टिफिकेट पठाउने इमेल त्यहीँबाट हुनेछ है। त्यो भएर रजिस्टर चाहिँ हजुरहरूले पठाउनु पर्नेछ, म त्यो पछि भनौँला ल। सो नाम चाहिँ नि आफ्नो रिनेम गरेर राख्नुभयो भने राम्रो है। सो मुभिङ फरवर्ड, अब जली फोनिक्सको सङ चाहिँ यो है। We are clicking castor nut. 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 भनेर बुझ्नुभयो तपाईँले?
No, we don't know.
Okay, त्यही भएर हामीलाई नेपाली कन्टेक्स्चुअल बेस चाहिन्छ भनेको कारण के हो?
त्यो कारणले हो है। सो क्लिकिङ क्यास्ट्रोनट भनेको चाहिँ युकेको एउटा इन्स्ट्रुमेन्ट हो। क्यास्ट्रोनट चाहिँ हाम्रो मादल भने जस्तै एउटा क्यास्ट्रोनट हो। सो यसरी बजाउने हो। सो उनीहरूको सीको साउन्ड चाहिँ यसरी गरेर कख क गरेर हुन्छ, तर हामीले चाहिँ बिरालोको कान बनाएर कख गरिरहेछौँ है त। It's a ख is a sound of C. So यसरी गरिरहेछौँ। सो ख ख, हेर्नुहोस् है त, हाम्रो हजुरहरूले एकचोटि म्युट गरेर ख साउन्ड गर्नुहोस् त, हजुरको लिप्स यस्तो हुन्छ कि हुँदैन टेस्ट गरौँ त। ओके, सो हाम्रो यो मुभमेन्ट, माउथको मुभमेन्ट पनि हजुरले याद गर्नु पर्यो सँगसँगै। ओके, सो हजुरहरूले सी सकाएँ है त। अब यो चित्रमा हजुरहरूले के के देख्नुभयो, मलाई एकचोटि बताइदिनुहोस् त। यो चित्रमा के के कुराहरू छ इङ्ग्लिसमा?
काउ
कपीमा टिप्नुहोस् त, कसले धेरै टिप्नु हुँदो रहेछ। ल, let me check, कसले के के टिप्नु हुँदो रहेछ। कपीमा लेख्नुहोस् त, सीबाट आउने के के रहेछ यहाँ।
Cat, cow, cucumber, crying, mother cooking.
Cow, cow, Tie.
टिप्नुहोस् है त, कसले कतिवटा पुऱ्याउनु हुँदो रहेछ, अनि म अहिले सोध्छु।
Tie.
Car.
Cat, cry, car.
कतिवटा च्याट बक्समा लेख्नुहोस् त, कतिवटा? 5, 6, 7, 8, how many? Chat बक्समा एउटा पनि आएन। कतिवटा देख्नुभयो सीबाट आउने?
7.
7, नाइस। सावित्री थपलिया म्यामले सेभेनवटा देख्नुभयो। अरूले?
9, 9.
सविता म्यामले?
Ma'am, 9. Ma'am, 9.
7, 9, okay.
10.
कसले नाइनवटा देख्नुभयो? मैले यहाँ फेरि हजुरको फेस देखिरहेको छैन नि त, स्क्रिन सेयर गरे भएर।
निशा श्रेष्ठ।
ओके, जसले नाइनवटा देख्नुभयो उहाँले भन्नुहोस् त ल, के के रहेछ?
8.
10, ओके, ल बग्नुहोस्। निलमजीले 10वटा देख्नुभयो। ल, निलम म्यामले भन्नुहोस् त, के के रहेछ 10वटा?
Cat.
Cat.
Cow.
Cow.
Cucumber.
Cucumber.
Cook.
Cook.
Cry.
Cry.
Car.
Car.
Crayons.
Crayon.
Capsicum.
Capsicum.
Cake.
Sorry?
Cake.
Cake.
Cup.
Cake त यहाँनिर मैले देखिरहेको छैन, हजुरले कहाँ देख्नुभयो? ए, ऊ त्यहाँनिर। Okay, cup.
10 भयो म्याम। कर्ड पनि होला हौ, त्यो उसले खाइरहेको।
कर्ड। अरू साथीहरूले नयाँ के देख्नुभयो?
Clip.
Sorry?
Clip.
Clip, okay, nice.
Shall I speak?
Please.
Cap.
Cap.
Cup.
Pen. Pen.
Cup. Capsicum. Crayon. Car, cow, अरू त सेम नै छ।
योभन्दा बढी मैले के देखेँ थाहा छ?
Cucumber.
Okay, 12. So cute mummy के।
ए, क्युट मम्मी।
ओके।
50वटा हुन्छ, 15वटा हुन्छ।
है, 13, 14, 15वटै पुगिसक्यो, राइट? सो अब हामीले बच्चालाई सीबाट के आउँछ के आउँछ भनेर उनीहरूलाई त्यो रटाउन भन्दा हामीले यो एउटा स्टोरी दियो भने यो के के देख्ला त बच्चाले, भन्नुहोस् त?
सो इजी लाग्यो।
हामीले भने जतिको 15वटा त बच्चाले नभन्ला होइन, तर बच्चाले यहाँ दुई तिनवटा त भन्छ नि त। उसले काउ भन्ला, कप भन्ला, अनि उसले कथा भन्छ। यहाँ काउ कप भन्दैन, उसले कथा भन्छ होइन। उसले चाहिँ अँ काउले कप बोकिरहेछ भन्ला, अथवा नेपालीमा म्याम बिरालो छ नि, बिरालोले चाहिँ कप बोकेछ भन्ला। उसले आधी इङ्ग्लिस आधी नेपाली भन्ला। रियलमा त त्यस्तै त हुन्छ नि होइन? म्याम हेर्नुहोस् न, काउले त क्याप लाएको रहेछ भन्ला, अथवा म्याम काउसँग क्युकम्बर रहेछ भन्ला। Ma'am, baby is crying, बेबीको क्रेयन भाँचिएछ, बेबी क्राइङ भन्ला। भन्छ कि भन्दैन होला यो चित्रलाई देख्यो भने?
भन्छ।
अनि बेबीको त कार पनि रहेछ बेबीसँग।
कार पनि रहेछ। Mamma is cooking. So English बोल्नेले बोल्छ, नेपाली बोल्नेले बोल्छ। So it's not mandatory उसले इङ्ग्लिस बोल्नुपर्छ। सो हेर्नुहोस् त, सबैभन्दा बच्चालाई सिकाउने पावरफुल टुल भनेको चाहिँ पिक्चर स्टोरी हो नर्सरीमा है। हामीले रटाएर यो चाहिँ सी क्रेयन, सी यो त्यो त्यो भन्नुभन्दा एउटा कथा भन्नुहोस् त। अब मैले तपाईँहरूलाई अहिले सोधेँ, सीबाट के के आउँछ भन्नुहोस् भन्यो भने नि, अघिको कथा जसको दिमागमा आइरहेछ त्यो 15वटा याद आउँछ। रट्नु पर्यो त्यहाँनिर?
परेन।
है, हामीले त रटी रटी पढेको हो कि होइन? यो थियो, यो सीबाट आउने के के थियो भनेपछि बडो मुस्किलले गन्दा गन्दा पाँचवटा नि याद आउँदैन क्या फेरि त्यही बेला, होइन? तर when you see the story, when your teacher will explain in a beautiful way, बच्चाले त्यो स्टोरीलाई बिर्सिँदैन क्या। उसले "Can you tell me the friend of letter C?" भन्नुभयो भने उसलाई याद आउँछ, अँ म्याम, यस, त्यहाँ काउ थियो, त्यहाँनिर चाहिँ नि क्राई भइरहेको थियो, त्यहाँनिर चाहिँ नि क्याट थियो भनेपछि छ सातवटा त नर्मल्ली पनि याद आउँछ कि आउँदैन अघिको कथा चिनेको मान्छेलाई?
आउँछ।
आउँछ है। सो तर हजुरले पढाउने किताबमा यस्तो खालको चित्रहरू कतिको छ भन्ने कुरा चाहिँ पत्ता लगाउनुहोस् ल। नेपालको किताबहरूमा चाहिँ खालि लेख्ने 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 कुरा खोज्छ अभिभावकले भनेर यस्तो चित्र भएको, स्टोरी भएको किताबहरू नै राख्दैनन्, होइन? सो त्यसले गर्दाखेरि तर हाम्रो बच्चालाई चाहिएको चाहिँ के हो? कण्ठ गरेर घोटी घोटी रटेर पढ्नको लागि चाहिने हो कि रमाई रमाई खुसी भएर पढ्ने कुरा हामीले दिनुपर्ने हो?
रमाएर खुसी भएर।
सो तपाईँको किताबमा छैन भने पनि तपाईँलाई अलिअलि ड्रइङ गर्न आउँछ भने तपाईँले चाहिँ लेटर साउन्ड नै पछिको चाहिँ चित्र बनाउने है। अनि चित्र बनाउन पनि सकियो अथवा सामानहरू जम्मा पारेर हामीले उनीहरूलाई त्यो सिकाउन पनि सकियो। ओके, सो यसरी चाहिँ नि हामीले लेटर सी पढाउनु पर्यो भने तपाईँले घरबाट अथवा स्कुलमा रियल अब्जेक्टहरू के के जम्मा पार्न सक्नुहुन्छ बच्चालाई सिकाउनको लागि?
Car,
Cucumber, cap,
car,
यसमा त प्रायः जस्तो
cow, car, crayons,
cow,
cat, crayons,
CAT, क्रेयन्स, होइन?
picture भयो।
सानो कुराहरू त हामीले त्यहाँ जम्मा पार्न सक्ने रहेछ नि त।
Cup.
अब तपाईँको क्याप्सिकम छैन, क्युकम्बर छैन भनेदेखि त पेपरमा ड्र गरेर पिक्चर पनि देखाउन सकिन्छ नि त बच्चालाई। तर तपाईँले cup, cap, car and crayon, यो चारवटा कुरा त तपाईँसँग हुन्छ कि हुँदैन? इभन क्याट र काउको पनि हजुरहरूले डल सल भेटाइहाल्छिन्छ होला खोज्यो भने। नभए पनि तिन चारवटा कुरा हजुरले भेट्नुहुन्छ कि भेट्नुहुन्न?
एकदम।
मजाले भेट्नुहुन्छ।
एकदमै भेटिन्छ। सो गएर बच्चालाई किताबमा चाहिँ नि यो चाहिँ नि सी हो, यो चाहिँ नि सी हो भन्नभन्दा पहिला हामीले सामानहरू जम्मा पार्यौँ अनि त्यसको बारेमा कथा भन्यौँ भनेदेखि बच्चालाई पढ्न स्कुल आउनु रहर लाग्छ होला कि लाग्दैन होला?
एकदमै लाग्छ।
पक्का लाग्नुपर्छ। बच्चा रोइ रोइ आउनुहुन्छ भनेपछि दाल में कुछ काला है भन्ने कुरा आयो है। Okay, and then let's move to the next one. Okay, अब हेरौँ है त। अब सी पनि सक्यो, एक्सन याद गर्दै जाने। अब धेरै साथीहरूले मैले त मन्टेसरी फनिक्स गरेको छु, मलाई त एबिसिडीको साउन्ड आउँछ भन्दै हुनुहुन्थ्यो। साउन्ड त आउँछ, तर साउन्ड सँगसँगै अरू कुराहरू पनि धेरै जान्नुपर्ने भएको भएर मैले चाहिँ यसलाई तपाईँहरूलाई साउन्ड सँगसँगै अरू पनि कुरा सिकाइरहेको छु है, साउन्ड मात्र सिकाएको छैन। ओके, यहाँ के भइरहेको छ यो चित्रमा भन्नुहोस् त?
ढोकालाई हान्नु थालेको छ।
डोरलाई डगले त्यो ड्रम स्टिकले हान्दैछ।
ड्रम बजाइरहेछ। ढोकामा ड्रम बजाइरहेछ।
बजाएको हुनुपर्छ है। ओके,
डोर।
यो चाहिँ त्यस्तै त्यस्तै रहेछ है त। उसले चाहिँ के भनिरहेछ? I play drum on my door, playing drum is I like more with ड ड ड ड ड ड ड ड ड, playing drum is I like more.
I play drum on my door, playing
So यसले यसरी भन्छ। यसको एक्सन चाहिँ नि हामीले के गर्ने? दुईटा हातले ड्रम बजाएको जस्तो गर्ने। अनि what is the sound of letter D? ड ड ड। ओके, यसको फेसियल एक्सप्रेसन हेर्नुहोस् है त। ड, दाँतको पोजिसन पनि हेर्नुहोस् है त। अनि यहाँ चिउँडो मुनि हात राख्नुहोस् है त। ओके, चिउँडो मुनि हात राख्नुहोस्। अब म भिडियो खोल्न लाउँछु है सबलाई गाली गरेर म।
सबैजनाले भिडियो अन गर्ने है, एकदम भएन यो सुती सुती पढायो कि निदाएर पढायो मलाई थाहा भएन है। सो यसरी राखेर अब डफ गरेर हजुरले साउन्ड निकाल्नुहोस् त। ड। Can you see the difference? बच्चाले यो गर्यो भने फिल गर्न सक्छ? ड ड। अब सीको साउन्ड यो गरेर गर्नुहोस् त, कस्तो हुँदो रहेछ? केही इफेक्ट भयो चिउँडोमा? केही इफेक्ट पर्यो सीको साउन्डमा? परेन। अब डीमा गर्नुहोस् त। ड ड ड आयो। सो सानो नर्सरीको बच्चाले तपाईँ हाम्रो जस्तो साउन्डलाई यत्तिकै छुट्याउन जान्दैन नि त। मल्टिसेन्सोरियल चाहिन्छ भने त्यही भएर हो। उसलाई यहाँ राख्दाखेरि थाहा पाउने हो कि होइन, अब दाँत बन्द गरेर थाहा पाउने हो कि मुख बन्द गरेर थाहा पाउने हो कि, त्यो त्यस्तो कुराहरूलाई चाहिँ हामीले कनेक्ट गर्नुपर्छ है। त्यो हुँदाखेरि चाहिँ नि के गर्ने त भन्दाखेरि हामीले एक्सन गर्दाखेरि चाहिँ नि बच्चाहरूलाई इन्डिभिजुअल्ली पनि हेर्ने, उसले गरेको एक्सन मिल्यो कि मिलेन, कसरी गर्यो भनेर है। सो यो राइम्स चाहिँ नि this old man भन्ने राइम्स हो है। जली फनिक्सको पनि लेटर डी सङ पनि त्यही सङ हो, अथवा this old man भन्ने पनि यसको ट्युन त्यही हो है त। So I play drum on my door, playing drum is I like more with the da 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 da. Playing drum is I like more. भन्नुहोस् त।
I play
I play drum on my door.
I like
Da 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 da.
I like more.
Okay.
Playing drum is I like more.
Beautiful. Okay. ड ड ड अनि ड ड यहाँनिर है त। हजुरहरूले त्यो चाहिँ याद गर्ने ल।
Playing
ड ड ड ड ड ड ड ड ड। ओके, यो चाहिँ फनको लागि भनेको, तर इन्डिभिजुअल साउन्ड चाहिँ के हो? ड ड ड ड। ओके, सो यो प्र्याक्टिस चाहिँ हजुरहरूले भोलि दिउँसभरि गर्ने, आज धेरै गर्न भ्याइँदैन होइन। सो यसलाई भोलि कण्ठ गरेर आउने, म जसलाई पनि सोध्न सक्छु नि है। त्यस पछाडि यो चित्रले पनि के भन्छ? डगीले चाहिँ यसमा ड डग, ड ड्रम, ड डोर। सो यसरी चाहिँ हामीले बच्चालाई सिकाउन सक्छौँ। ओके, अब हामी जली फोनिक्सले चाहिँ के भन्छ त डीलाई हेर्नुहोस् है त। See me play on my drum, playing drum is lots of fun with the da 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 da. See me play up on my, see me play up on my drum. So यसरी उसले भन्छ। सो तपाईँहरूलाई कुन सजिलो लाग्छ? जली फोनिक्सको सजिलो लाग्छ भने पनि भन्न पाउनुभयो, सिकाउन पाउनुभयो। अब हाम्रोवाला सजिलो लाग्छ भने पनि भन्न पाउनुभयो। ओके, यो चाहिँ हामीले बनाएको भयो। हजुरले जली फोनिक्सकै मात्रै सिकाउँछु भन्नुहुन्छ भने चाहिँ नि यो भयो। ओके, दुइटै तपाईँहरूको लागि अप्सनमा। एन्ड अब लेटर फर्मेसनमा चाहिँ अस्ति हामी झुकेको पार्ट यहीँ थियो है साथीहरू, याद गर्नुहोस् है। हामीले डी र बीमा के फरक थियो? लेटर बी बनाउँदाखेरि के गरेका थियौँ? स्ट्यान्डिङ गरेर हाफ सर्कल गरेका थियौँ लेटर बी बनाउँदा। लेटर डी बनाउँदाखेरि कसरी बनाएको छ हेर्नुहोस् त। पहिला डाइपर लगाइदिने हो। लेटर डी बनाउँदा पहिला डाइपर लगाइदिने अनि माथिबाट यसरी स्ट्यान्डिङ बनाउने। बच्चालाई चाहिँ भिजुअल दिनु पर्यो है। बच्चाले कन्फ्युज किन हुन्छ डी र बीमा? किन भन्दा डी र बी बनाउने उसलाई तरिकै थाहा छैन। सो बी बनाउँदाखेरि स्ट्यान्डिङ बनाएर हाफ सर्कल, अनि डी बनाउँदाखेरि पहिला डाइपरको हाफ सर्कल अनि मात्र स्ट्यान्डिङ। सो डी र बीमा बच्चाको राइटिङ कन्फ्युजन अस्ति हामीले अल्फा र बिटामा कुरा गरेका थियौँ है, त्यो याद गर्ने। अब यहाँ के भइरहेछ?
Elephant, A, elephant.
Elephant,
A,
egg cracking
egg crack गरेर पकाइरहेको जस्तो छ है।
हजुर।
काउन्ट गर्नुभयो भने यहाँ एटवटा एग छ है। ओके, सो यसको ट्युन चाहिँ मफिन म्यान हुन्छ है। अनि यसको एक्सन चाहिँ क्र्याकिङ एग्स। अब म एकछिन अफ गर्छु। तपाईँहरूले अन्डा पकाउनु भएको छ कि छैन? भिडियो अन गर्नुहोस् है साथीहरू, भिडियो अन गर्नुहोस् है। आज एक दिनलाई चाहिँ म यसो हेरिरहेको छु यहाँ भिडियो अफ गर्ने छुपे रुस्तमहरू को को हो भनेर।
पहिलो दिनलाई थाहा नपाएको हुनसक्छ, बस्ने ठाउँ नमिल्या हुनसक्छ भनेर म यसो लिबर्टी दिइरहेको छु। भोलिबाट भिडियो अफ गऱ्यो भने यहीँबाट अफ हुन्छ है, एक्जिट हुन्छ। अनि त्यस पछाडिबाट हजुरहरूले अर्कोवाला फोनिकको सेसनमा लिने चान्स पाउनुहुन्छ फर स्योर। आज चाहिँ वार्निङ मात्र। सिक्न आएको मान्छे सिक्नलाई भिडियो खोलेन भने त राख्ने कुरै आउँदैन नि, होइन? सो त्यो हिसाबले, सो तपाईँहरूले फ्राई प्यानमा अन्डा पकाउनु को कोले भएको छ? हात उठाउनुहोस् त। पकाउनु भएको छ? कसरी पकाउनुहुन्छ अन्डालाई? त्यसमा हाल्न पर्यो भने, अन्डा टक्क झिकेर ठक्क हाल्न पर्यो भने कचौरामा हालेर होइन कि सिधै अन्डालाई फोरेर हाल्न पर्यो भने कसरी हाल्ने, सिकाउनुहोस् त।
अन्डालाई चाहिँ
One hand.
टक्क गर्ने अनि यस्तो
यसरी ट्वाक्क हाल्ने अनि यसरी यसरी खोलेर स्वाट्ट यसरी समाउनुहोस्, अन्डा समाउनुहोस्, अन्डा यसरी। अन्डा हामीले क्र्याक गरिसक्यो है। अब यसलाई यसरी ठ्वाक्क झारिदिने।
टक्क जाने।
यसलाई दुईतिर पारेर झारिदिने। यसरी समाउने, दुईतिर झारिदिने। ओके, यसरी ट्वाक्क यसलाई फोरेर हामीले समायौँ, स्वाट्ट यसरी दुई फ्याक बनाएर हाल्यौँ। Okay, this is the action of letter E. So E has a A sound. What is the sound of letter E?
A.
A. कस्तो नटी हुन्छ है यो फोनिक, यो भावल साउन्डहरू एकदम नटी हुन्छ के। ईले चाहिँ ए बोलिरहेछ, अर्को साथीको नाम बोलिरहेछ, होइन? What is the sound of letter E?
A.
A. Okay, so A, A. अनि हामीले साउन्ड चाहिँ ए भन्दाखेरि हाम्रो एगलाई चाहिँ कसरी यसरी ट्वाक्क पारेर फोरेको एगलाई स्वाट्ट यसरी छोडिदिने प्यानमा। Okay, so this is the action of letter E. हजुरहरूले याद आउनु पर्यो है त। सो हजुरलाई यो चित्रले पनि याद गराउँछ के त्यसको एक्सन। त्यो भएर चित्र चाहिँ नि कथा जस्तो, त्यो कारणले त्यो अनुसार चित्र बनाइएको छ है त। Okay. Elephant like to cook the egg. A. A. Elephant like to cook the egg for his best friends. Okay, अब भन्नुहोस् त।
Elephant likes to cook the egg. Elephant likes to cook the egg.
अब ए भन्ने बेलामा चाहिँ के गर्ने? अन्डालाई झार्ने। ए, ए। ओके, अन्डालाई यसरी समाएर झार्ने। ए, ए। धेरै पर गयो भने त फेरि उछिटेर आउँछ नि। अलि नजिकैबाट दुईटा हातबाट ए, ए। धेरै यस्तो गरेर यस्तो गऱ्यो भने त अन्डा फेरि बाहिर पुग्छ। So A, A. Okay, so this is what the sound of letter E. Alright. अनि यो चाहिँ जली फोनिक्सको सङ। ओके, अब म जली फोनिक्सको धेरै फोकस गर्दिनँ ल, तपाईँहरूले जली फोनिक्सको सिक्न पाउनुहुन्छ नेटमा जति पनि छ। मैले सिकाउने मात्र नेटमा नपाएको भएर भने, नेटमा पाउने कुरामा egg in the pan,
Eggs in the pan.
Eggs in the pan, eggs in the pan, eh, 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 crack the egg like this भन्छ है। सो यो चाहिँ नि यस्तो भयो। हामीले चाहिँ यहाँ के गरेको भन्दाखेरि एलिफेन्ट, एट, एग, यो पिक्चर स्टोरी बनाएको, बच्चालाई बिर्सिन चाहिँ नहोस् भनेर। ओके, चित्रसँग उनको भिजुअलाइज र अडिटोरी दुईटा लर्नरलाई टार्गेट गरेर बनाएको यो है। सो यसमा उसले के के सम्झिन्छ? एलिफेन्ट, एग, ओके, अनि त्यस पछाडिबाट एट, यो कुराहरू चाहिँ उसले त्यो गर्न पायो। सो त्यो हुनाले त्यो भनेको यसमा चाहिँ एग्स मात्र आयो। ओके, सो त्यो चाहिँ फरक छ। यसले चाहिँ के भन्छ? एगलाई मात्र फोकस गर्छ। Okay, so egg.
Eggs in the pan.
Egg. This is how we and see the letter formation of letter E, my friends. यहाँनिर कसरी गर्दो रहेछ ए को letter formation? Small letter, small letter. हाम्रो कस्तो हुन्छ ई? हामीले स्मल ई लेख्दा कसरी लेख्छौँ याद गर्नुहोस्। And this is the right way to write letter small e. फर्स्टमा sleeping and then go up and come down. So this is the letter formation of letter E. Okay, it is beta letter. So you need to be aware of that. Okay, यसलाई बिटा लेटरमा पर्छ यो।
यो चाहिँ एउटा एक्टिभिटिज हो। सो हामीले ABCDE पढाइसकेपछि हामीले बच्चालाई यस्तो म्याचिङका कुराहरू दिन सक्छौँ, क्यापिटल स्मल, सामान सामान, picture picture, letter letter. So this is one of the game तपाईँहरूले बनाउनु पर्ने है। सो यो चाहिँ एकदम इजी छ। यो चाहिँ अब्जेक्ट र पिक्चर मिलाए नि भयो, अब्जेक्ट र लेटर मिलाए पनि भयो। यो नर्सरीको बेबीहरूलाई रिभिजन गर्नलाई खेलाउने गेम है। अब यो चित्र हेर्दा हजुरहरूले के देख्नु भएको छ?
Cat, frog.
Frog.
के छ?
Flower.
Fish friend.
Frog, fish, flower.
Frog र fish friend.
Okay.
Flower.
Farmer in the Dale भन्ने तपाईँहरू धेरैले सुनेको हुनुपर्छ है, नसुनेको भने त्यो थाहा हुन्छ।
Finger.
मलाई भन्नुहोस् त, तपाईँले चाहिँ नि हातमा चाहिँ नि पोल्यो, अघि अन्डा पकाइरहेको हो कि होइन? त्यो अन्डा हाल्ने ढङ्गै पुगेन। अब यसरी अन्डा हालिदिएपछि त्यो पोलिहाल्यो नि। अलि नजिकै हाल्नु पर्थ्यो, यस्तो हाल्नुभयो, उछिटेर ठ्याक्कै आएर पोल्यो। अब के गर्नुहुन्छ हात पोल्यो भने? सुरु हामी के गर्छौँ होला भन्छ त? गर्छौँ कि गर्दैनौँ? प्राइमरी हाम्रो प्रिकसन, हात पोल्यो भने सुरुमा हात पोल्यो भने, काट्यो, दुख्यो भने के गर्छौँ? गर्छौँ नि है। सो एफको साउन्ड चाहिँ नि फिङ्गर। ओके, के हुन्छ फिङ्गरमा? फ्रगको फिङ्गरमा कहाँबाट घाउ भयो, केही पेन भयो। ओके, त्यसले उसले गर्दछ। Okay, keep your finger in front of your mouth and अब यहाँ राख्नुहोस् त अगाडि सबैजनाले। भिडियो अफ गर्ने पार्टीहरू चाहिँ म भोलि बोल्दिनँ, आज मात्र बोलिरहेको छु है। अगाडि राख्ने। फ्रग भन्नुहोस् त।
Frog.
Fish.
Frog.
Fish. Finger.
Finger.
Flower. के थाहा पाउनुभयो? औँला अगाडि राख्दाखेरि के थाहा पाउनुभयो? के भइरहेछ औँलामा?
सासले।
हावा आइरहेछ।
आइरहेछ है। अब फिङ्गर अगाडि राखेर योभन्दा अगाडि पढेको लेटरको साउन्ड गर्नुहोस् त।
Frog.
कुन कुन? ए।
Finger.
ए।
Fish.
क। ए। आइरहेछ धेरै, जसरी एफमा आएको छ, आउँछ?
आउँदैन।
आउँदैन है। सो डिफ्रेन्ट डिफ्रेन्ट लेटरको एक्सेन्टलाई बुझ्नु पर्यो है त। यसको साउन्ड फुक्या फुक्या जस्तै पनि लाग्छ है त। लेटर एफको फ हुँदैन है, इट्स गाउँघरमा ढुङ्ग्री चलाएर कोही कोहीले आगो फुक्या थियो?
मैले छ।
छ भने याद आउँछ है त। आगो नै बलिरहेको छैन कि त्यहाँ। Is a sound of F. Okay, the sound of letter F is अनि त्यसको एक्सन। ओके, सबैले ट्राई गर्नुहोस् है त, ट्राई गर्नुहोस्। All right, okay, so let me sing the song. Farmer in the Dale भने है त। यो तपाईँहरूले पछि साउन्ड चाहिँ युट्युबमा खोज्दा पाइन्छ। I got a finger hot. I got a finger hot. I got a finger hot.
I got a Finger hot.
भन्नुहोस् त।
I got
a finger hot.
I got a finger hot.
I got a finger hot.
Okay. So यहाँ चाहिँ कथामा चाहिँ बच्चाले जे पनि भन्न सक्छ है। उसले चाहिँ त्यो पक्का फिसले फ्रगको फिङ्गरमा टोकिदिएको पनि हुन सक्छ भन्न सक्ला, अथवा फिसले चाहिँ फ्रगलाई चाहिँ सोधिरहेको होला, के भयो तिमीलाई भनेर, अथवा फ्रगले चाहिँ फिसलाई बताइरहेको होला, हेर न मेरो यो फिङ्गरमा त यहाँनिर घोचिदियो नि मलाई भनिरहेको होला। यो बच्चाले यो पिक्चरबाट उसको इमेजिनेसन, उसको क्रिटिकल, उसको क्रिएटिभ धेरै कुराहरूलाई एक्सप्लोर गरिरहेको हुन्छ है पिक्चर स्टोरीबाट। त्यो भएर यो त पढाउने कुरै होइन भनेर इग्नोर गर्नु पाइँदैन। सो यो कुरा चाहिँ इम्पोर्टेन्ट। राइट, यो लेटर एफको जली फनिक सङ हो, My friend and I went to the beach with my floating fish. Okay, अनि यो चाहिँ के हुन्छ भने म र मेरो साथी चाहिँ समुद्रको तटमा एउटा फ्लोटिङ फिस लिएर गइरहेको हुन्छ, तर त्यो चाहिँ त्यसको हावा गयो सबै भनेको। तपाईँहरूले त्यो हावा हालेर फुलाउने मदिसेले त्यो उतातिर बोकिरहेको देख्नुहुन्छ नि खेल्ने कुरा, त्यस्तै फिस बोकेर हिँडिरहेको हुन्छ समुद्रको किनारमा, अनि त्यसको हावा फुस्किन्छ के। अब यो कथा हाम्रो बच्चाले बुझ्छ त?
बुझ्दैन।
बुझ्दैन नि त, होइन? त्यो भएर नेपाली कन्टेक्चुअल जली फनिक्स चाहिन्छ भनेको त्यो हो। तर हामी अर्काको जे छ त्यही मात्र सिकाएर मार्केटमा ध्वस्त है। हामीले आफ्नो पनि दिमाग लाउनुपर्छ। अर्काले के सिकायो भन्ने कुरा त्यही मात्र पनि हुँदैन। हामीलाई यो ठिक लागेन भनेपछि चेन्ज गर्ने नि त, अरूले के सिकाउँछ मात्र पनि भएन नि त, होइन? सो हावा गइरहेको छ। Okay, is a sound of F. All right. अब मैले खासमा आज मेरो प्लानिङ चाहिँ म्याजिक ईलाई पनि भ्याउने भन्ने थियो है। मेरो प्लानिङमा ABCDE भ्याएर म्याजिक ईलाई भ्याउने भन्ने प्लानिङ हो। तर आज साथी भाइहरू समयमै टाइममा नआइदिनु भएको भएर हामीले समयमै सुरु गर्न पाएनौँ। अलिअलि इन्ट्रोडक्सनको पार्टहरू पनि चाहिन्छ। हामीले पढिरहँदा त फनिक भने के हो भन्दाखेरि जली फनिक नै फनिक हो भनेर बुझ्ने साथीहरू धेरै हुनुहुन्छ ट्रेनिङ गरेको, त्यो पनि त्यो होइन भन्ने कुराहरूमा पनि हामीले क्ल्यारिटी लिँदा लिँदै हाम्रो समय चाहिँ 10 बज्यो। अब के गर्ने होला? आजलाई यति नै गर्ने कि भोलि गर्ने कि आज गर्ने कि what to do?
आजलाई यति नै गर्ने म्याम।
यति नै गर्ने म्याम।
ओके, सो आजलाई चाहिँ हामी यति गर्छौँ है। आजलाई यति गर्दाखेरि भोलि तपाईँहरूलाई एउटा होमवर्क चाहिँ दिन्छु फेरि, होइन? यो म्याजिक वान्ड बनाउने, एउटा जादुको छडी, अनि यहाँ बिचमा चाहिँ ई हुन्छ है, ई हुन्छ। सो सानो खालको हजुरहरूले डट पेन जत्रो, यो पेन जत्रो यसको स्टिक बनाएर अनि म्याजिक ई बनाउने, म्याजिक वान्ड हो क्या यो, जादुको छडी हो क्या। त्यो ईले चाहिँ जादु गर्छ नि त, त्यो भएर जादुको छडी। तपाईँहरूको असाइनमेन्ट भोलि जादुको छडी बनाएर त्यो छडीमा चाहिँ ई हुन्छ, यस्तै स्टार बनाएर यसको बिचमा चाहिँ ई बनाउनुहोस् है। म फोटो पनि हालिदिन्छु ग्रुपमा। तपाईँहरू पेड ग्रुपमा हुनुहुन्छ सबैजना? पेड ग्रुपमा त्यो फोनिक्स फन होइन, अर्कोवाला ग्रुपमा जो हुनुहुन्न भने मलाई भन्नुहोस् है त। I think सबैजना हुनुहुन्छ होला जस्तो लाग्छ।
बिचमा ई लेखेर टाँस्ने हो म्याम?
हजुर, ई लेखेर टाँस्ने, म्याजिक वान्ड हुन्छ नि त। सो त्यो भएको भएर त्यसमा ई लेखेर टाँस्ने। तर यहाँ चाहिँ ई लेखेर होइन, अर्को खालको छ, ई लेखेर टाँस्ने पनि कहीँ छ कि। तर म्याजिक ईलाई पढ्नलाई टाइम लाग्छ, त्यो भएर मैले आज खासै चाहिँ सुरु गरिनँ। ओके, म हजुरहरूलाई ग्रुपमा हालिदिन्छु कस्तो बनाउने भनेर।
हस्।
ओके, अनि म अर्को चाहिँ नि तपाईँहरूलाई एदेखि जेडसम्मको, अब यहाँनिर धेरै हामीसँग टाइम हुँदैन है, ग्रुपमा हुनुहुन्छ नि त त्यो पेडवाला ग्रुपमा है, त्यहाँनिर चाहिँ के गर्छु म तपाईँहरूलाई एउटा गेमको भिडियो हालिदिन्छु। ओके, मेमोरी गेमको। अनि मेमोरी गेम बनाउनको लागि एदेखि जेडसम्मको कार्ड पनि हालिदिन्छु। त्यो कार्डलाई प्रिन्ट गरेर बनाए पनि भयो, नत्र भएपछिबाट हातले र मार्करले पेन्सिलले बनाउँछु, क्रेयन्सले बनाउँछु भने पनि पायो। दुईवटा सेट एदेखि जेडसम्मको हजुरहरूले कार्ड बनाउने अनि एउटा म्याजिक वान्ड बनाउने, यो चाहिँ दुईवटा होमवर्क। अनि त्यो गेमलाई कसरी खेल्ने भन्ने कुराको पनि म भिडियो राखिदिन्छु। ओके, अनि त्यो चाहिँ मेमोरी गेम पनि खेल्न मिल्छ, झ्याप गेम पनि खेल्न मिल्छ, कार्ड बनाएपछि फोनिक्सको जेसुकै गेमहरू पनि खेल्न मिल्छ। ओके, कार्ड चाहिँ बनाउनु पर्यो। सो त्यसको चाहिँ म भिडियो पठाउँछु हजुरहरूलाई। एन्ड आज हामीले सिकेको कुराहरू चाहिँ नि मैले अघि प्रियङ्का म्यामलाई भनेको छु आज हामीले के के सिक्यौँ, रिभिजन गर्नुपर्छ भनेर। So over to you, Priyanka म्यामले हामीलाई बताउनुहुन्छ। Ma'am, over to you.
Thank you, Samjhana ma'am. Overall आजको सेसन चाहिँ ढिलो भए पनि होइन, हामी त साँझ परिसकेका थियो नि त, अब हामी 8:30 बजेपछि कतिजना त सुति पनि सक्नुहुन्थ्यो होला। त्यही पनि हामी हल्का हल्का निद्रा लागिरहेको थियो। त्यही पनि कस्तो मजाको सेसन भयो, हजुरको स्माइलिङ फेस होइन, सुरुदेखि लास्टसम्म होइन, मलाई चाहिँ एकदम रमाइलो लाग्यो। हामीले स्टार्टिङ चाहिँ एट फर्स्ट इन्ट्रोडक्सनबाट गरेका थियौँ होइन, सबैले आफ्नो इन्ट्रोडक्सन दियौँ। त्यसपछि what is Jolly Phonics भनेर पनि कुरा गऱ्यौँ होइन। अनि यसको स्टार्टिङ कहाँबाट भयो भनेर हजुरले जापानको एउटा भिडियो पनि देखाउनु भयो, जसको ल्याङ्ग्वेज चाहिँ हामीले बुझेका थिएनौँ भने, तर पनि अब त्यहाँको ठाउँमा चाहिँ इङ्ग्लिस त्यति युज हुँदैन नि त जापानमा। अनि इभन त्यहाँको त ठुलोहरूलाई पनि ल्याङ्ग्वेज सिकाउनको लागि जली फोनिक्स युज भइरहेछ होइन, फ्रुटफुल भइरहेछ भन्ने कुरा जोड्नुभयो भने कतिवटा रिसर्चहरू जस्तै जापान, इन्डिया, चाइनामा जली फोनिक्सलाई कसरी युज भइरहेछ त भनेर त्यो आफूले गर्नुभएको रिसर्च पनि यसमा इन्क्लुड गर्नुभएको थियो, जो हामीहरूले रिसर्च गर्नु परेन, त्यो यहीँ थाहा भइहाल्यो होइन। अनि त्यसपछि what is phonics भनेर पनि हामीले क्वेसन, हजुरले क्वेसन राख्नुभएको थियो, जो चाहिँ वे अफ टिचिङ, हामीलाई टिचिङ गराउनको लागि एउटा मेथड हो, it's approach होइन। अनि how to read and write, जसले हामीलाई के अरे हामीलाई पढ्न पनि लेख्न पनि हेल्प गर्छ। र त्यसमा हजुरले हामीलाई हामीले कसरी सिक्न सक्छौँ त, लर्निङ एरियाजहरू के के त भन्दाखेरि स्टार्टिङ अब धेरै ठाउँमा चाहिँ राइटिङबाट सुरु हुन्छ। अझ हामी त फार वेस्टमा छौँ, फार वेस्टमा त झन् पहिला मैले स्कुल खोलेको ठाउँमा चाहिँ सुरुकै दिनमै एउटा पनि अक्षर लेखाएन, यत्रो पैसा पे गरेको छौ भनेर पनि मैले त्यस्तो आएको थियो क्या मलाई कम्प्लेन होइन। त्यस्तो ठाउँमा छौँ हामी, जसलाई चाहिँ अब पहिला सुनाइ हुनुपर्छ होइन, अनि पछि बिस्तारै बोलाइ हुँदै जान्छ भन्ने, अनि लास्टमा चाहिँ राइटिङ प्याटर्न आउँछ भन्ने कुरा पनि हजुरले इन्क्लुड गर्नुभएको थियो। त्यसपछि हाम्रो फोनिक्स लेटर, के अरे हाम्रो लेटरहरू कतिवटा हुन्छ भन्दा हामी 26 भनेपछि साउन्ड चाहिँ हाम्रो 44वटा हुन्छ भन्ने कुरा पनि हामीले सिक्यौँ। त्यसपछि चाहिँ अनि यसमा चाहिँ हजुरले यो स्यु लियोड, मलाई त्यति प्रनाउन्स गर्न आएन, स्यु लियोडले चाहिँ यसलाई डेभलप गर्नुभएको हो जोली फोनिक्स भनेर पनि यसमा इन्क्लुड गर्नुभएको थियो भने यसमा चाहिँ फाउन्डर चाहिँ क्रिस्टोफर जोली भनेर उहाँ चाहिँ फाउन्डर एज अ पब्लिसर हुनुहुँदो रहेछ जोली फोनिक्सको भन्ने पनि हामीले थाहा पायौँ। र ओभरअल हाम्रो 100 प्लस कन्ट्रिजहरूमा चाहिँ जोली फोनिक्स युज भइरहेको रहेछ होइन, जसमा हाम्रो अहिले नेपाल पनि परिरहेछ। आखिर यस जोली फोनिक्सको गोल भनेको चाहिँ हाम्रो विद्यार्थी बालबालिकाहरूलाई चाहिँ अल्फाबेटहरू सिक्न, पढ्न, लेख्न चाहिँ जोली फोनिक्सले चाहिँ एकदम हेल्पफुल गर्छ भनेपछि नेक्स्ट is language component अघि नै आइसक्यो, स्टार्टिङ लिसनिङबाट भने इन्डिङ चाहिँ हाम्रो राइटिङ प्याटर्नबाट। अनि लास्टमा चाहिँ हामीहरूले जोली फोनिक्ससँग रिलेट भएर हरेक एदेखि एफसम्मको लेटरहरूलाई, साउन्डहरूलाई चाहिँ हामीले सिकेका थियौँ। र त्यसमा चाहिँ हामीहरूले वर्कसिटहरू बनाउँदा त्यो लेटरहरू लेख्दाखेरि पनि कसरी प्याटर्न फलो गर्ने त होइन, कहाँ स्ट्यान्डिङ युज गर्ने, कहाँ स्लिपिङ युज गर्ने, कहाँबाट स्टार्ट गर्ने भनेर पनि दिनुभएको थियो भने जसरी हामीहरू ठुलो मान्छेलाई एउटा डट पेनको भित्रको रिफिल दिँदाखेरि गाह्रो हुन्छ भने त्यो सानो बच्चाको लागि त यो पेन पनि त रिफिल जस्तै नै हो नि, त्यसले उहाँले चाहिँ ह्यान्डल गर्न गाह्रो हुन्छ। बच्चाहरूलाई चाहिँ हामीहरूले बिस्तारै सिकाउनु पर्छ अनि कुनै बाउन्ड्री दिन हुँदैन। अब हामीले गलत गरेका छौँ भने तिमीले अलि गलत गर्यौ है भनेर ठुलो मान्छेले अब्जेक्सन गर्दाखेरि जसरी हामीलाई अलिकता ठुलै मान्छेले पनि अब्जेक्सन गर्दा हामी ठुलो भएर पनि जसरी हामीलाई दुःख लाग्छ, त्यसरी नै सानो बच्चालाई उसले कति मेहनत गरेको हो नि त, हाम्रो लागि पो त्यो सानो कुरा हो, त्यो सानो 2 वर्षको 3 वर्षको नानीको लागि त त्यो धेरै ठुलो कुरा हो नि त। उसले लेखेको बेलामा हामी भएन यो लाइनमा भएन भनेर इरेज गरिदिन्छौँ कि उसको गल्तीलाई देखाइदिन्छौँ, अनि ऊ मोटिभेट हुनुको साथो चाहिँ डिमोटिभेट हुन्छ नि त। त्यस्तो गर्दाखेरि त्यसलाई चाहिँ हामीहरूले as a teacher, as a parents चाहिँ बुझ्नुपर्ने हुन्छ जस्तो लाग्छ। That's it from my side. Thank you, ma'am.
Okay, thank you so much. मैले फेरि पनि रिपिट गरेँ, धेरैजना टिचर पनि हुनुहुन्छ, थोरैजना अभिभावक पनि हुनुहुन्छ होइन। सो हामीले त्यो बच्चालाई लेख्नलाई प्रेसर गरेको कारण, हामीले त्यो बच्चा लेख्नको लागि रेडी भएर बस्दा हातमा इरेजर लिएर बसेको कारण त्यो बच्चाको लाइफ लङ सेल्फ कन्फिडेन्ट गुम्न सक्छ। त्यो एबिसिडी नपढेको भए जीवनमा के पनि बिग्रिँदैन थियो होला, तर बच्चाको कन्फिडेन्ट लेभल सिद्धिनु भनेको मतलब लाइफमा फेलियरको धेरै ठुलो चान्स हुनु भन्ने कुरा हो है। सो हाम्रो हजुरबा हजुरआमाहरूले पढ्नु भएको थिएन, तर जीवन उहाँहरूको चलेको थियो। किन भन्दा उहाँहरूले पढाइ नबुझे पनि उहाँहरूसँग कन्फिडेन्ट थियो।
उहाँहरूले चाहिँ त्यो हुन्छ नि, सोसलाइजेसन स्किल्सहरू थियो, उहाँहरूसँग चाहिँ नि क्रिएटिभिटी थियो। नपढेको मान्छेहरू पनि कस्तो राम्रो राम्रो पहिला पहिलाको त्यो ह्यान्डवर्कहरू हेर्नुहोस् त, गर्नुहुन्थ्यो नि त, क्रिएटिभिटी त थियो नि त, होइन? हामीलाई पछिल्लो समय चाहिँ के भयो, पढेको मान्छेले गरेपछि चाहिँ सबै कुरा आउँछ, पढाइ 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 बनाइयो, तर पढाइ पढाइले लाइफ सक्सेस हुने भएको भएदेखि धेरै कुरा हुन्थ्यो। तर लाइफमा पढाइ सँगसँगै, पढाइ त 25% रहेछ, त्यो सँगसँगै त हामीलाई सोसलाइजेसन स्किल चाहिँदो रहेछ, सबैसँग मिल्ने प्रब्लम सल्भिङ स्किल चाहिँदो रहेछ, होइन? क्रिएटिभली सोचेर नयाँ काम गर्ने स्किल्स पनि चाहिँदो रहेछ, हामीसँग कन्फिडेन्ट लेभल नै चाहिँदो रहेछ, होइन? काम गर्न आउँछ तर कन्फिडेन्टै छैन। त्यो भनेको धेरैजनासँग त्यस्तो हुन्छ, पढाइमा जान्ने मान्छेहरूसँग, होइन, धेरैमा कन्फिडेन्टको लेभल कम हुन्छ, म सक्छु भन्ने कुरा हुँदैन कि बच्चाहरूमा। किन? सानो उमेरमा नै जति बेला पनि त्यो बच्चालाई चाहिँ तँ सक्दैनस्, तँ जान्दैन, तँ बिगार्छस् भनेर चाहिँ त्यो बच्चालाई भन्दा भन्दा भन्दा, घरमा भन्नुहोस् न, हामी बच्चालाई काम गर्नै दिँदैनौँ, केही गर, ए बिग्रिन्छ बिग्रिन्छ, हुँदैन हुँदैन भनेको छ, ए हुँदैन न, फोहोर हुन्छ, नगर नगर भनेको छ। त्यो बच्चालाई कन्फिडेन्ट लेभल ग्रो हुने खालको एक्सर्साइज र एक्टिभिटिजहरू हामीले घरमा पनि गर्दैनौँ, होइन? अनि स्कुलमा पनि त्यही छ। अनि यो लेख्ने कुराले त झन् उसलाई झन् यति धेरै चाहिँ नि पेनफुल बनाइदिन्छ र उसको लाइफ लङ सेल्फ कन्फिडेन्ट लेभलमा चाहिँ किल गर्न सक्ने तागत राइटिङले राख्छ। त्यो हुनाले यो त अभिभावकले बुझ्दा पनि बुझ्नुहुन्न, यो टिचरले बुझ्दा पनि बुझ्दैन, तर मेरो बच्चामा कन्फिडेन्ट लेभल लुज हुनु भनेको त्यो पढाइभन्दा धेरै ठुलो, सयौँ गुणा ठुलो कुरा लुज भएको हो त्यो चाहिँ फेरि, होइन? त्यो हुनाले बच्चाको कन्फिडेन्ट लेभललाई गेन गर्नुको लागि चाहिँ नि उसलाई उसले सक्ने खालको, उसलाई प्रेसर नपर्ने खालको कामहरू चाहिँ गर्न दिनुपर्छ र गरेको कुराको एप्रिसिएट गर्नुपर्छ। ए, तिमीले गरिरहेको है, हेर न कस्तो राम्रो भइ त रहेछ, तर यो अलिकति पो बिग्रे जस्तो लाग्यो त है, यसलाई राम्रो बनाउँदाखेरि कस्तो हुन्छ होला भनेर भनेर बच्चालाई कन्भिन्स गरेर मेट्नलाई पाउनुहुन्छ हो। बच्चालाई चाहिँ नि तपाईँले सोधेर, हेर न यो अलि राम्रो देखेन होला, म एकचोटि इरेज गरिदिन्छु हुन्छ भनेर सोध्नु पर्यो। तपाईँले लेखिरहनु भएको छ कक्षामा, अनि तपाईँको टिचर आएर चाहिँ यस्तो पनि ह्यान्डराइटिङ हुन्छ भनेर तपाईँको चाहिँ नि त्यो लेखेको सिटलाई उठाएर यसरी च्यातिदियो भने तपाईँलाई के हुन्छ भन्नुहोस् त मलाई? मिल्थ्यो भने टिचरलाई पिट्नुहुन्थ्यो होला, होइन? होइन? अनि तपाईँले तपाईँको त्यो बच्चाको चाहिँ नि सोध्दै नसोधी इरेजर इरेजर लगाइरहँदाखेरि तपाईँले तपाईँको स्कुलमा भन्ने गर्नुहोस् त, बच्चालाई इरेजर लगाउनलाई सोध्नुपर्छ। तपाईँले बच्चाको मेट्नभन्दा अगाडि उसलाई जस्टिफाई गर्नुपर्छ। हेर त, तिमीले लेखेको कुरा अलिकति राम्रो लागेन, यसलाई यसरी लेख्यो भने राम्रो देख्छ होला, एकचोटि ट्राई गरौँ ल, एकचोटि म यसलाई मेटिदिउँ भन्न पर्यो। We have to ask for the permission to erase the things that your child has done mistaken, होइन? तर हामी त्यो गर्छौँ? हामी त क्या पावरफुल छौँ नि त, हामीले उठ भने उठ, बस भने बस। त्यो हुनाले भोलि त्यो बच्चा पावरमा गएपछि हामीलाई हेप्या हो। कारण त्यो पेरेन्टिङको मैले तपाईँहरूलाई इस्यु बताइरहेको छु। I think ढिलो चाँडो हामी सबैजना पेरेन्ट्स छौँ र हुनेवाला पनि छौँ अथवा अहिले पनि छौँ। सो बच्चालाई रेस्पेक्ट हामीले गर्न जानेको छैन, हामी बच्चाले मात्रै हामीलाई रेस्पेक्ट गरोस् भनेर खोजिरहेछौँ। सो हामीलाई थाहा नै छैन यस्तो बिहेभियरले चाहिँ बच्चा डिसरेस्पेक्ट फिल गरिरहेको छ भन्ने कुरा हामीले त्यो कहिले पनि ध्यान गरिरहेको छैनौँ। त्यो कुरा चाहिँ महत्त्वपूर्ण हो। सो बच्चालाई चाहिँ हामीले मेट्नु पर्यो भने पनि उसलाई सोध्न पर्यो, मैले तिमीले मिस्टेक गर्यौ, म मेटाउँछु है भन्नु पर्यो। गर्ने बेला उसले गरे हो नि त, अनि उसले गरेको कुरा उसको पर्मिसन नलिई जे पनि गर्न त पाइँदैन नि त, होइन? सो त्यो हिसाबले हामीले बच्चाहरूमा कल्चरै छैन अहिलेको बच्चाहरूमा, अहिलेको बच्चा भनेकै टेर्दैन भनिरहेछौँ। भनेको टेर्नलाई त हामीले पनि भने टेर्दै हुनु पर्यो नि त। So they are learning from us. That's why we have to be a very good role model है। सो त्यो हिसाबले सानो सानो कुरा हो हामीले क्लासरुममा गर्ने, तर त्यसले बच्चाको मनसपटलमा, बच्चाको बिहेभियरमा, बच्चाको थिङ्किङ प्याटर्नमा चाहिँ उसको लङ टर्म जिन्दगीभरिको लागि पुग्ने स्पेस क्रिएट गरिरहेछ, होइन? त्यो हिसाबले चाहिँ बच्चालाई एकदम रेस्पेक्ट गर्ने भनेपछि उनीहरूले पनि रेस्पेक्ट गर्न सिक्छ, होइन? उसको हातबाट थुस्ने अथवा ए भयो भयो, ढिला भइसक्यो, उता चाहिँ नि घर जाने बेला ल ल ल ल भनेर उसको किताब जथाभावी आफैले तानतुन पारेर उठाइदिने, उसको कपी सपी ल ल देऊ भनेर खोस्ने, त्यो एज अ टिचर गर्न पाइँदैन। मैले तपाईँहरूलाई फोनिक मात्र सिकाउनको लागि यहाँ जम्मा पार्या होइन, धेरै कुरा सिकाउनु छ क्लासरुम म्यानेजमेन्टको, साइकोलोजीको, चाइल्ड साइकोलोजीको, होइन? सो त्यो पार्टहरू पनि ध्यान दिनुपर्छ। हामीले भयो भयो ल ल ल गरेर कपी तानिरहँदा बच्चालाई डिसरेस्पेक्ट हुन्छ। सो बच्चालाई अब हामी घर जानुपर्छ, हामीलाई ढिला भयो, let's do fast, अलि छिटो छिटो गरौँ, म तिम्रो लिइदिइहाल्छु है भनेर सोधेर लिनुपर्छ। सो त्यो कुराहरू चाहिँ हामीले बच्चालाई स्कुलमा रेस्पेक्ट गर्यो भने मेरो म्याम त मलाई धेरै मनपर्छ भनेर तपाईँको बच्चाले घर घरमा भएर हैरान हुन्छ, ढुक्क हुनुहोस्। So these are the tricks to handle the children in the classroom, okay? So thank you so much, Priyanka ma'am, for your very, very detailed description about the class today. And भोलिको लागि चाहिँ नि हामीसँग निलम म्याम रेडी हुनुहुन्छ र भोलि अरू साथीहरू पनि रेडी हुनु पर्यो भोलिको क्लासमा चाहिँ कसले गर्ने भनेर। आज नयाँ भएको भएर दुईजना साथीहरूले डेमो गरिरहनु भएको छ। So that's it from my side. अनि अब रात पनि परिसकेको छ। अब अगाडि म हजुरहरूको एक दुईवटा क्वेसन छ, हजुरहरूले केही नबुझेको भने लिम, नत्र भने भोलि छलफल गरौँला।
त्यस्तो विधि खासै त्यस्तो छैन।
Thank you, ma'am.
सबैजनाले खत्रै बुझेको हो? बुझ्न चाहिँ बुझे, निकाल्न मिल्ने गरेर बुझ्नु हो कि बुझेको बुझे भनेर बुझ्नु भयो त?
बुझ्या बुझ्या जस्तो खै के खै के।
बुझ्न पाइयो तर निकाल्न मिल्नेवाला बुझ्नु पर्यो के, त्यो बुझ्या बुझे हुनेवाला चाहिँ हुनु भएन। ABCDEF, पानी पानी, एक्सन, साउन्ड, सङ। ओके, हामी थोरै खाने, मिठो खाने, okay?
Okay, ma'am. Bye bye. Good night.
Okay, ल, सबैजनाको केही क्वेसन छ भने ग्रुपमा पनि राख्नु होला। भोलि म 10 मिनट अगाडि खोल्छु, अलि अगाडि आएर पनि केही क्वेसन छ भने राखौँला। आजलाई चाहिँ बाई बाई है त।
Bye bye.
Okay, good night everyone.